वर्षौंपछि महाधिवेशनमा नेपाल विद्यार्थी संघ नेतृत्वका लागि गुट उपगुटका दर्जन उम्मेद्वार। कस्तो हुनुपर्ला आगामी नेतृत्व? आजको सन्दर्भ।
दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति आजको सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको सन्दर्भको विषयवस्तु हामीले उठान गरेका छौँ नेपाल विद्यार्थी सङ्घको महाधिवेशनको विषयलाई। करिब एक दशकपछि हुन लागेको नेपाल विद्यार्थी सङ्घको महाधिवेशनमा धेरै आकांक्षी छन् र आजबाट महाधिवेशन सुरु हुँदैछ, जुन यो 11औं अधिवेशन पनि हो। र कङ्ग्रेसका सभापति एवं सङ्घका दोस्रो अध्यक्ष शेरबहादुर देउवाले आज 1 बजे उद्घाटन गर्ने कार्यक्रम रहेको छ र अध्यक्षका प्रत्याशी एकजना अध्यक्षका प्रत्याशीका लागि 16वटा, एकजना अध्यक्ष पदका लागि 16जना अध्यक्षका प्रत्याशी रहेका छन् र यहाँ धेरै आकांक्षी देखिएका छन्। यो खण्डमा 9 वर्षपछि चुनाव हुँदैछ र यो बीचमा धेरैजना युवा पुस्ताका विद्यार्थी नेताहरू जुन परिस्थितिमा हुनुपर्ने थिए त्यतिखेर आफ्नो नेतृत्व पाउनुपर्ने थिए, बीचमा महाधिवेशन हुन सकेन, नेतृत्व चयन हुन सकेन, त्यस कारणले पनि आकांक्षीहरू बढ्दै गएको एक प्रकारको आकलन पनि गर्न सकिन्छ। र आजको विषयवस्तुमा हामीले कुरा उठाउँदैछौँ यही विषयलाई केन्द्रित गरेर र 16जना अध्यक्षका प्रत्याशीमध्ये यतिखेर दुईजना हाम्रो स्टुडियोमा हुनुहुन्छ, नीलकण्ठ रिजाल त्यसै गरी आनन्दराज त्रिपाठी। दुवैजनालाई स्वागत छ। अब म आनन्दराज त्रिपाठीबाट सुरु गर्छु। किन तपाईँलाई मत दिनुपर्ने, अध्यक्षमा नेवी सङ्घको अध्यक्षको दावेदारी किन प्रस्तुत गर्नुभयो?
अब दावेदारी प्रस्तुत त मैले किन गरेँ भन्दा मेरो आफ्नो नेपाल विद्यार्थी सङ्घको साधारण सदस्यता लिएदेखि अहिलेसम्म नेपाल विद्यार्थी सङ्घको पक्षमा आफूलाई सधैँ विद्यार्थीको माझमा उभ्याएको छु र हरेक चोटि हरेक समयमा पार्टीको एउटा अप्ठ्यारो परेको बेलामा, सङ्गठनलाई अप्ठ्यारो परेको बेलामा पनि आफू निरन्तर क्रियाशील छु र निरन्तर क्रियाशील भएकै कारणले पनि आफू चाहिँ एउटा डेडिकेसनका साथ उपस्थित भएकोले अहिले आफ्नो उम्मेदवारी चाहिँ त्यसरी प्रस्तुत गरेको छु।
नेतृत्वमा पुग्दा अझ गर्छु जस्तो लाग्यो?
एकदमै मसँग त्यो कन्फिडेन्स छ र गर्न सक्ने क्षमता पनि छ। मैले धेरै त्यस्ता ठाउँहरूमा अनुभव लिइसकेको छु, धेरै लामो अनुभव लिएको।
अब अरूलाई दिउँ नि त, अनुभव लिइसक्नु भएको रहेछ।
होइन, मतलब लिएको भनेको अब स्वतन्त्र विद्यार्थी युनियनकोमा काम गरियो 8-8 वर्ष, नेवी सङ्घको केन्द्रमा बसेर काम गरियो, जति गर्न सक्ने त्यो एउटा पदको हुन्छ, त्यसले गर्न सक्ने वेटी पनि हुन्छ। सदस्य हुँदा जति गर्न सकिन्छ त्योभन्दा माथि जो अब सभापति भनेपछि त त्यही किसिमको काम गर्न सक्ने क्षमता दक्षता हुन्छ नि। सदस्यले त्यति ठुलो भूमिका निभाउनु पाउँदैन, यद्यपि त्यो अनुसारको भूमिका निभाएकै छु, त्योभन्दा माथि चाहिँ अझै निभाउने मेरो चाहिँ इच्छा हो।
नीलकण्ठ रिजालको चाहिँ अध्यक्षमा दावेदार किन, तपाईँलाई मत किन दिने प्रतिनिधिले?
लामो समयदेखि म एउटा विद्यार्थी राजनीतिमा संलग्न विद्यार्थी हुँ। करिब 22-23 वर्ष अगाडिदेखि म नेपाल विद्यार्थी सङ्घको राजनीतिमा संलग्न छु र यही क्रममा मैले नेवी सङ्घले दिएका विभिन्न जिम्मेवारीहरू पनि पुरा गरेँ।
हजुर।
एउटा सामान्य क्याम्पसको इकाइ सदस्यदेखि लिएर नेवी सङ्घको केन्द्रीय सदस्य हुँदै नेपाल विद्यार्थी सङ्घको सहमहामन्त्री आजभन्दा 9 वर्ष अगाडि भएको थिएँ र जुन जिम्मेवारी मैले वहन गरेँ त्यो जिम्मेवारी वहन गर्दै गर्दा एकदम निष्ठापूर्वक, इमान्दारपूर्वक र विद्यार्थी साथीहरूको भावना र नेपाल विद्यार्थी सङ्घको सङ्गठनलाई उच्च र मर्यादित बनाउन जुन मेरो भूमिका रह्यो, योभन्दा पनि उच्च र मर्यादित बनाउन नेतृत्वदायी भूमिका र व्यक्तिगत रूपमा अझ भन्दै गर्दा नेपाल विद्यार्थी सङ्घको नेतृत्व लिएर जुन मैले गर्न सक्छु भन्ने लाग्छ, त्यसै कारणले सङ्गठनलाई, नेवी सङ्घलाई अझ बढी एकदम सङ्गठित र प्रशिक्षित बनाउने अभियानका साथ मैले यो आफूलाई उम्मेदवारको रूपमा प्रस्तुत गरेको हुँ।
तर उम्मेदवारी दिँदै गर्दा निर्वाचन भएको खण्डमा प्रतिनिधिले मत हाल्छन् र विजय हुन सकिएला अथवा पराजित भइएला त आफ्नो पाटो, तर त्यो हुने सम्भावना कङ्ग्रेस प्रजातान्त्रिक पार्टीको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घमा देखिँदैन। टिके प्रथा हाबी हुने हो कि भन्ने डर छ कि छैन?
स्वाभाविक रूपले हामीलाई डर छ, तर हामीसँग एउटा इतिहास पनि छ कि 2027 साल वैशाख 6 गते नेपाल विद्यार्थी सङ्घ स्थापना भयो। 2027 साल वैशाख 7 गते नेपाल विद्यार्थी सङ्घको पहिलो अध्यक्ष विपिन कोइराला निर्वाचित ढङ्गबाट नेतृत्व सम्हाल्नुभयो।
हजुर।
यसको मतलब हाम्रो इतिहासमा पहिलो संस्थापक अध्यक्ष नै निर्वाचित ढङ्गबाट आउनुभएको थियो। जतिखेर पञ्चायत व्यवस्था थियो त्यतिखेर विद्यार्थी सङ्गठनहरू खोल्ने अधिकार थिएन। त्यो बेला पनि नेवि सङ्घको नेतृत्व लिन आकाङ्क्षी थुप्रै नेताहरूको माझबाट विपिन कोइरालाले चुनावी प्रक्रियाद्वारा नेतृत्व लिनुभएको थियो।
हजुर।
तर त्यसपछिका क्रमहरूमा वास्तवमा म तपाईँले भनेको कुरा स्वीकार्छु, एकैचोटि 48 सालमा आएर मात्र नेपाल विद्यार्थी सङ्घको निर्वाचन भयो, बिचका महाधिवेशनहरूमा निर्वाचन हुन सकेन। तत्कालीन परिस्थिति हेर्दै गर्दा त्यतिखेर पञ्चायत व्यवस्थामा सहज थिएन होला अधिवेशन गर्न, चुनाव थिएन होला। अहिले जस्तो हामी एक ठाउँमा बसेर सबैजना साथीहरू बसेर अधिवेशन गर्ने सम्भावना हुन्थेन होला, पुलिसका र राजाका डर पनि हुन्थ्यो होला, त्यस कारणले अधिवेशन हुन सकेन। तर त्यसपछिका अधिवेशनहरू सामान्यतः निर्वाचित अधिवेशनहरू पनि भए, केही अधिवेशन के अरे नेतृत्व भङ्ग गरिए, केही नयाँ ल्याइए, यो क्रम जारी रह्यो। र मैले यसो हेर्दै गर्दा अहिलेसम्म नेपाल विद्यार्थी सङ्घको 17 अध्यक्षहरूमध्येमा लगभग 6जना अध्यक्ष इलेक्टेड हुनुहुन्छ, 11जना लगभग सेलेक्टेड अथवा निर्विरोध निर्वाचित हुनुहुन्छ। कोही कोही निर्विरोध निर्वाचित पनि भन्नुभएको छ, नभए प्राय पार्टीबाट नेतृत्व जबरजस्त लादिएको छ। यसो हेर्दै गर्दा possibility of selection is higher than election हो कि जस्तो नै देखिन्छ। तर त्यो कुनै समय थियो, पञ्चायतकालीन समयमा त्यस्तो देखिएको थियो। तर समय क्रमसँगै अहिले विभिन्न चाहिँ एउटा मिडियाको कारणले, फेसबुक, इमेल, इन्टरनेट यी सबै कुराको कारणले विद्यार्थीवर्ग पनि एकदम सचेत भइरहेको अवस्था छ। त्यस कारणले पहिला जस्तो सहज रूपमा टाँसिहाल्ने, पार्टीले नेतृत्व लादिहाल्ने अवस्था पनि छैन। यदि पार्टीले नेतृत्व लादिहाल्ने अवस्था थियो भने सम्भवतः यो 8 वर्षको पिरियडमा 4-5वटा नेतृत्व लाग्थ्यो होला, जम्मा एउटा मात्रै बिचमा एउटा नेतृत्व जबरजस्त लादियो र बिचको यो 5 वर्ष पिरियड अधिवेशन हुन सकेन। यही अधिवेशनको बिचमा 1 वर्ष 2 वर्षमा पार्टीले टीका लगाइदिन सक्थ्यो पनि होला। तर हाम्रा विद्यार्थी साथीहरू यति सचेत भए कि यति खबरदारी गर्न चाहिँ गरे कि विद्यार्थीहरूले सायद पार्टीका नेताहरूलाई पनि जबरजस्त नेतृत्व लान्नको निमित्त एकदम भित्रबाट आँट पनि भएन होला।
हजुर।
त्यस कारणले मलाई लाग्छ अबको यो 9 वर्षपछि भएको अधिवेशन त्यति सहज छैन। जति हिजो टीका लागिएको थियो, हिजो गल्ती भयो, त्यस कारण आज पनि त्यही गल्ती हुन्छ भन्ने मलाई लाग्दैन। हिजो भएको गल्तीमा विद्यार्थीहरूले खबरदारी गरिसकेपछि मलाई लाग्छ अबको अधिवेशन आज उद्घाटन हुँदैछ, सायद मतदाता नामावलीमा केही गडबड पनि छ, प्रतिनिधिहरू छनौटको विषयमा केही विवादहरू पनि छ, त्यो विवाद समाधान भएर निर्वाचित ढङ्गबाटै नेपाल विद्यार्थी सङ्घको नेतृत्व अथवा अध्यक्ष आउँछ भन्ने हामीलाई लाग्छ।
हुन्छ, म तपाईँसँग आउँछु। त्रिपाठीजी, अब यो बिचमा तपाईँलाई पनि त्यही नै होला डर, अब इलेक्टेड भए पनि सेलेक्टेड भए पनि आफू हुन्छु र आफ्ना तवरबाट मिलाउनुपर्छ भने अब सोह्र सोह्रजना आकाङ्क्षी हुनुहुन्छ, तपाईँहरू विभिन्न गुट उपगुट हुँदै त्यसबाट एउटा पक्षको नेतृत्व गर्दै आउनुहुन्छ, तर त्यो एउटै पक्षबाट पनि सहमति नजुटाइकन अगाडि बढ्दाखेरि अब अगाडि बढ्दा तपाईँका त्यतिखेरका अध्यक्ष, नेवी सङ्घीय अध्यक्ष आज देशको प्रधानमन्त्री भइसक्नुभयो, पार्टीका सभापति हुनुहुन्छ। त्यो भने त यत्रो नेतृत्व उत्पादन गर्ने एउटा संस्था विद्यार्थीहरूको सङ्घ आज यसरी निष्क्रिय बस्नु 9-9 वर्षसम्म तपाईँहरूको ऊर्जा त्यतिखेर युवा ऊर्जा हुनुपर्ने थियो, यो बिचको 9 वर्ष त्यो पार्टीलाई तपाईँहरूले गलाउन सक्नु भएन अथवा मनाउन सक्नु भएन। यो परिस्थितिमा तपाईँहरू आफै पनि एक प्रकारले त असफल नै हुनुभयो नि।
यस्तो अब नेपाल विद्यार्थी सङ्घको लामो समय अधिवेशन हुन नसकेको भन्ने कुरा सबै आम विद्यार्थीलाई पनि हाम्रो जो नेपाल विद्यार्थी सङ्घका साथीभाइलाई जग जाहेर छ। तर अब धेरैचोटि प्रयत्न पनि भए, धेरैचोटि गरिए, तर विविध कारणवश स्थगित भए।
हजुर।
तर यसपालि नेपाल विद्यार्थी सङ्घको अधिवेशन आठौँचोटिमा हुँदैछ।
हजुर।
किनभने अहिलेको पार्टी सभापतिको पनि हिजो 13औं महाधिवेशनको मुद्दा उहाँले उठाउनु भएको थियो, हिजो सुशील दाईहरूले गर्न सक्नु भएन, उहाँहरूले उठाउनु भएको थियो। तर अहिले पार्टीको सभापतिले गर्दै हुनुहुन्छ, त्यो विद्यार्थीका लागि ठुलो, किनभने पार्टी हाम्रो गार्जेन हो।
हजुर।
पार्टीकै हामी नीति निर्देशनभन्दा हामी बाहिर जान पनि सक्दैनौँ र निश्चित गाइडलाइनभित्र हामी बस्नुपर्छ। र यसपालिको महाधिवेशन चाहिँ जुन ढङ्गले हुँदैछ, काठमाडौँमा देशभरका साथीभाइहरू आउनु भएको छ। यस्तो बर्खाको टाइममा कति ठाउँमा बाढी पहिरो गइरहेको छ, कति ठाउँ त्यस्तो अवस्थामा नेपाल विद्यार्थी सङ्घको माया यति रहेछ भन्ने कुरा यो अहिलेको उपस्थितिले पनि जनाउँछ। किनभने यति लामो निराशाजनक हुँदाहुँदै मान्छे उपस्थिति राम्रो छ र त्यसको अर्थ सङ्गठनभित्र केही कुराहरू समयमै हामीले व्यवस्थापन गर्न नसक्दा धेरैले निराशा भएको छ।
हजुर।
तर अब यो सङ्गठनले चाहिँ बिस्तारै गति लिने आजको उद्घाटन सत्र हुँदैछ र भोलि र पर्सि बिचमा यी नै हाम्रो नीलकण्ठजीले भनिसक्नु भएको छ। यी सबै कुरालाई चाहिँ भएका विवादहरूलाई पनि हामीले सहजीकरण गरेर अगाडि बढेर चाहिँ एउटा
अझै सम्भावना छ यो बिचमा अहिले अध्यक्षका प्रत्याशी जुन अहिले त पदकै प्रति विवादहरू छन्, अब त्यसै गरी प्रतिनिधिको विषय टुङ्ग्याउनु पर्ने छ, त्यो विषय आज र भोलिसम्ममा टुङ्गिसक्छ साँझसम्म, त्यस्तो सम्भावना छ?
अब हेर्नुहोस्, अब हाम्रो नेपाल विद्यार्थी सङ्घ अघि भने जस्तै 27 सालमा स्थापना हुँदाखेरि निर्वाचित भयो। बिचमा धेरै किसिमका राजनैतिक अब परिवर्तनहरू राजनैतिक त्यो बेलाको टाइममा मान्छे जोगिएर हिँड्न पनि गाह्रो, सङ्गठन गर्न पनि गाह्रो, त्यो बेलामा त हाम्रा अग्रजहरूले गरेको र अहिलेसम्म आउँदाखेरि जुन किसिमको सङ्गठनको ऊ छ, अब यो अहिले विवादको कुराहरू आइरहेछ। अब यो विवाद त्यति विवाद गरिराख्नुपर्ने जस्तो मलाई लाग्दैन होइन। अब नेपाल विद्यार्थी सङ्घको विधि र विधानमा रहेर आउने हो प्रतिनिधि भने, कुनैलाई रहर लाग्यो भन्दैमा अब क्याम्पसै क्रियाशील हुनु नपर्ने, तपाईँको कुनै जिल्लामा क्रियाशील नभइकन त आउन पाइँदैन नि त।
हजुर, हुन्छ, कुराकानीलाई निरन्तरता दिन्छौँ, एकछिन विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउँछौँ। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ आजको सन्दर्भमा वर्षौँपछि हुन लागेको नेपाल विद्यार्थी सङ्घको महाधिवेशनका विषयमा केन्द्रित भएर यतिखेर अध्यक्षका दुईजना प्रत्याशी नीलकण्ठ रिजाल र आनन्दराज त्रिपाठीसँग कुराकानी भइरहेको छ। पालो भएको छ विश्रामको।
वर्षौंपछि महाधिवेशनमा नेपाल विद्यार्थी संघ नेतृत्वका लागि गुट उपगुटका दर्जन उम्मेद्वार। कस्तो हुनुपर्ला आगामी नेतृत्व? आजको सन्दर्भ।
दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति आजको सन्दर्भमा हुनुहुन्छ। आज हामी महाधिवेशनमा लागेको नेपाल विद्यार्थी सङ्घको विषयमा केन्द्रित छौँ। करिब एक दशक पछाडि नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुँदैछ र करिब 32-3300 प्रतिनिधिको सहभागिता रहनेछ। महाधिवेशन सुरु हुनु अघिल्लो दिनसम्म अर्थात् अहिलेसम्म पनि प्रतिनिधि विवाद टुङ्गिन सकेको छैन। अध्यक्षका प्रत्याशी मात्रै 16 जना देखिएका छन्। एउटा पद हो अध्यक्ष र यसको लागि अन्य पदहरूको लागि झन् धेरै आकांक्षी छन्। पदाधिकारीमा मात्र 100 जनाभन्दा बढीको जुन आकांक्षा देखा परेको छ र यो परिस्थितिमा आज हामीले 3 जना अतिथिलाई यहाँ निम्ता गरेका छौँ र नीलकण्ठ रिजाल र आनन्दराज त्रिपाठीसँग विश्राम अगाडि पनि तपाईँलाई परिचय गराएर उहाँसँगको कुराकानी नै भइसक्यो र यो विश्रामपछि शुभराम बस्नेत अध्यक्षका अर्का प्रत्याशी आउनुभएको छ र उहाँलाई स्वागत गर्दै र फेरि प्रश्न उहाँबाटै पनि सुरु गर्छु। शुभरामज्यू, साह्रो दौडधुप रह्यो, समयभन्दा अलिकति ढिला नै आउनुभयो।
हजुर, द
अब जुन अध्यक्षको प्रत्याशी हुँदा दौडधुप साह्रै चलिरहेको छ जस्तो छ, किन तपाईँ अध्यक्षको दावेदारको रूपमा प्रस्तुत हुनुभयो?
हो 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 हजुर हजुर हजुर। म अध्यक्षको रूपमा प्रस्तुत यो कारणले हो कि नेपाल विद्यार्थी सङ्घको अधिवेशन आज 8 वर्ष समेत अवरुद्ध छ र 8 वर्षदेखि अधिवेशन हुन सकेको छैन, जसका कारणले गर्दाखेरि नेतृत्वले चाहिँ इमान्दार भइदिएको भए योभन्दा अगाडि नै चाहिँ नेपाल विद्यार्थी सङ्घको अधिवेशन हुन्थ्यो, युवा र विद्यार्थीको भूमिका अझ मजबुत हुन्थ्यो र बलियो हुन्थ्यो।
हजुर
त्यसैले गर्दाखेरि अहिले के हो भने विद्यार्थीका हक हित अधिकार र विद्यार्थी जति चाहिँ अहिले तपाईँको 50% चाहिँ युवा र विद्यार्थीले ढाकेको मुलुक, जसमा चाहिँ यो विद्यार्थी भन्ने बित्तिकै बौद्धिक सर्कलको एउटा चाहिँ शक्ति, जसमा चाहिँ तपाईँको अहिले के भइदियो भनेदेखि विद्यार्थी र युवाको भूमिका अहिले चाहिँ मुलुकमा एकदमै कमजोर अवस्थामा पारिएको छ, जसले गर्दाखेरि आज विद्यमान मुलुकका लागि उठ्ने सवालहरूमा चाहिँ युवा विद्यार्थीको भूमिका कमजोर भयो।
हजुर।
त्यसैले गर्दाखेरि विद्यार्थीको हक हित अधिकार र विद्यार्थीका बिचमा काम गरेको छु र देशभरि 3-4 पटक मैले चाहिँ मुलुकभरि चाहिँ सबै जिल्लाहरू घुमेको छु र तपाईँको विद्यार्थीका बिचमा काम गर्ने कुरामा म एउटा ट्रेडमार्कै हुँ। त्यसले गर्दाखेरि पनि यो अधिवेशनलाई मैले चाहिँ आफूलाई अध्यक्षको उम्मेदवारी।
तपाईँहरूको त कि टिकट पाउनु पर्ने हुन्छ क्यारे, विभिन्न गुट उपगुटबाट पाउनुभयो टिकट?
हजुर, एउटा यस्तो हो, हामीले के हो भने पार्टी नेतृत्वबाट हामीले चाहिँ यतिकै योग्य छ यसलाई पठाउँदा ठिक हुन्छ भन्ने कुरो उहाँहरूले आकलन राख्नु फरक कुरा हो। तर अहिले पनि हामीले चाहिँ को चाहिँ जाने कसलाई पठाउनुहुन्छ भन्ने कुरा अब सवालमा कुराकानी भइरहेछ। आज हजुर आज होइन आज पनि म चाहिँ शेरबहादुर देउवा श्रद्धेय नेता पार्टी सभापतिकोमा पुगेर भर्खरै आउँदैछु, जसले गर्दा बाटोमा जामका कारणले म ढिलो आएँ।
टुङ्ग्या छैन। तपाईँ अध्यक्षमै लड्नुहुन्छ भन्ने पनि त्यो अझै पनि निश्चिन्त भइसकेको छैन।
तर के हो भन्नु होला भने सबै नेतृत्वले नै सबै कुरो निर्णय गर्ने होइन, विद्यार्थीको नेतृत्व चयन गर्ने अधिकार प्रतिनिधिहरूलाई छ।
हजुर।
जुन चाहिँ आज 3300 जति हाम्रो प्रतिनिधि आज चाहिँ 8 वर्ष समेत नभएको अधिवेशनको नेतृत्व चयन गर्नका लागि आज काठमाडौँमा भित्रिनु भएको छ, जसले गर्दाखेरि उहाँहरूले हामीले आफ्नो चाहिँ हामी कुन स्तरमा छौँ र हामीले कति विद्यार्थीका बिचमा काम गरेका छौँ र विद्यार्थीका बिचमा हाम्रो स्ट्रेन्थ के हो भनेर मूल्याङ्कन गर्नु हाम्रो कुरा हो।
हजुर।
तर हामीले त्यो मूल्याङ्कनभित्र ठिक छ भन्ने भयो भनेदेखि नेतृत्वले यतिको मान्छेले पार्टीको नर्म्स, पार्टीको चाहिँ अवधारणा र तपाईँको के हो भने विद्यार्थीका सवालमा विद्यार्थीको हक हित अधिकार सुरक्षित गरेर एउटा चाहिँ सबैलाई समन्वय गरेर साझा नेतृत्वको रूपमा चाहिँ अघि बढ्न सक्छ भन्ने खालको परिस्थिति बनाउनु हाम्रो जरुरी छ। त्यसमा लागेका छु र के हो भन्नु होला भने प्रतिनिधिको बिचमा I can हो। त्यसैले गर्दाखेरि म चुनावको तयारीमा छु, म अध्यक्ष हुनै।
अब नीलकण्ठ रिजालज्यू, अब यो परिस्थितिमा अघि उहाँकै प्रश्नमा तपाईँलाई पनि भन्छु, तपाईँहरूको पनि गुट उपगुटहरू जुन एउटा पक्ष भन्नुहुन्छ, तपाईँहरू अब लोकतान्त्रिक पार्टीमा एउटा समूहबाट खडा हुनुपर्छ भन्ने एउटा छुट्टै पाटो पनि रहन्छ। फेरि तपाईँले चाहिँ टिकट पाएर अब निश्चिन्त हो, अध्यक्षमा मै लड्छु र मलाई एउटा समूह अर्थात् मेरो पार्टीका नेताहरूले मलाई विश्वास गर्नुहुन्छ र त्यो आधारमा मलाई प्रतिनिधिहरूले नि विश्वास गर्छन् भन्ने आधारहरू अब क्लियर भइसक्यो तपाईँको मामिलामा।
स्वाभाविक रूपले विद्यार्थी राजनीति गरेपछि म पार्टीको नेताहरूभन्दा विद्यार्थीहरूसँग जवाबदेही छु। गुट हुन्छ सबैमा।
तर आशीर्वाद त नेताको नभइकन चल्दैन नि त फेरि।
म तपाईँलाई भन्दैछु, पहिलो कुरा त नेताहरूको आशीर्वाद भन्दा पनि मेरो विद्यार्थीहरूप्रति जुन मेरो सङ्गठन गर्ने जुन शैली छ, विद्यार्थीहरूसँग जुन म सङ्गठन गरेर मेरो आफ्नो मेहनत परिश्रम गरेको छु, विद्यार्थीहरू बिचमा नै गुट छ।
हो,
पहिलो कुरा म नेविसङ्घको प्रेसिडेन्टको उम्मेदवार हुँ, त्यस कारणले अहिलेको 11औँ महाधिवेशनको सन्दर्भमा नीलकण्ठ रिजालको गुट नेपाल विद्यार्थी सङ्घमा हुन्छ। किन? मलाई मन पराउने केही साथीहरू हुनुहुन्छ, मलाई मन पराउने साथीहरूको बिचमा एउटा समूह बन्छ, अरू साथीहरूलाई मन पराउने पनि अरू अध्यक्षका प्रत्याशीको शैली, उनीहरूको काम गर्ने शैली, सङ्गठन गर्ने तरिका पनि अरूलाई मन पर्न सक्छ।
हजुर।
मान्छे आफ्नो सोचाइ हुन्छ र मलाई मन पराउने साथीहरूको एउटा समूह छ, त्यो नेप्लिसङ्घको 11औँ महाधिवेशनको लागि मात्र हुन्छ, न त्यो दशौँमा थियो न त्यो 11औँमा 12औँमा हुनेछ। र पहिलो कुरा मलाई मन पराउने साथीहरूको बिचमा र अरूलाई साथीहरूको मन पराउने साथीहरूको बिचमा 11औँ महाधिवेशन जुन गुट बनेको छ त्यो केवल अस्थायी हुन्छ। र पहिलो त मलाई मन पराउने, पहिलो त म साथीहरूको बिचको एउटा उम्मेदवार हुँ, विद्यार्थी साथीहरूको गुटको उम्मेदवार हुँ, त्यो कुरा म एकदम स्वीकार्न चाहन्छु। दोस्रो, म पार्टीको कुनै गुटको नेताहरूसँग तपाईँको गुटको टिकट दिनु भनेर गएको छैन। स्वाभाविक रूपले म नेविसङ्घ हुँ, काङ्ग्रेस मेरो मातृ पार्टी हो। मातृ पार्टीमा रहेका नेताहरूको आशीर्वाद शुभेच्छा हामी लिन्छौँ। हामी मातृ पार्टीका चाहिँ नेताहरूको आशीर्वाद शुभेच्छा मात्रै होइन, बाहिर पार्टीका अरू पब्लिकको साथीहरूको त हामी शुभेच्छा आशीर्वाद लिन्छौँ भने आफ्नो मातृ पार्टीका नेताहरूको शुभेच्छा र आशीर्वाद नलिने कुरै होइन। पहिलो म प्रश्न पार्न चाहन्छु, म विद्यार्थीहरूको उम्मेदवार हुँ र विद्यार्थीहरूको उम्मेदवार हुँदै गर्दा म मातृ पार्टीका अग्रजहरूको आशीर्वाद र शुभेच्छा लिन पनि म कोसिस गरिरहेको छु।
हजुर। तपाईँसँग गुट, तपाईँका पक्षका साथीहरू, विद्यार्थी साथीहरू, प्रतिनिधिहरू भइरहँदा तपाईँको पक्षमा गुट र उपगुटहरू, अरू साथीको पक्षमा गुट र उपगुट भनिरहँदा पनि तपाईँका पार्टीका मातृ पार्टी भन्नुभयो तपाईँले, ती पार्टीका नेताहरूको आधारमा चाहिँ तपाईँलाई हेरिने परिपाटी छ। तपाईँको पार्टीमा मात्र होइन, जुनसुकै पार्टीमा पनि त्यही भयो। तब केही अगाडि मात्रै अखिलको निर्वाचन भयो, महाधिवेशन भयो, त्यसमा पनि त्यही देखिएको। तर तपाईँले खडा गर्नुभएको गुटले, तपाईँले खडा गर्नुभएको समूहले तपाईँलाई पत्याउँदैन, त्यो कि नेताले खडा गरिदिएर तपाईँलाई उम्मेदवारी उठाइदियो भने ए हो रहेछ भन्ने परिपाटी बस्छ नि त्यो।
ओहो, स्वाभाविक रूपले त्यो विडम्बना आजभन्दा दशौँ महाधिवेशनसम्म थियो।
हजुर।
दशौँ महाधिवेशनमा के हुन्थ्यो भने मैले पनि 3-4वटा महाधिवेशनमा हेरेँ। त्यो 3-4वटा महाधिवेशनमा के हुन्थ्यो भने कुन विद्यार्थी नेता राम्रो, को अध्यक्षको प्रत्याशी राम्रो भनेर टिका टिप्पणी बहस भन्दा पनि कुन गुटको उम्मेदवार को हुन्छ भन्ने कुराको बहस मात्रै हुन्थ्यो। तर यो महाधिवेशनलाई चाहिँ अलि वैचारिक ढङ्गबाट अगाडि बढाउँ, सङ्गठन गर्ने क्षमता कोसँग कोसँग योजना र दृष्टिकोणहरू छ, योभन्दा पहिले सङ्गठनलाई कसले राम्रोसँग चाहिँ अगाडि लिएर आउन सकेको थियो र आगामी दिनमा सङ्गठनलाई राम्रोसँग सञ्चालन गर्ने कस्तो योजना दृष्टिकोण छ, त्यो आधारमा विद्यार्थीहरूको बिचमा प्रतिस्पर्धा हुनुपर्छ, न कि पार्टीका नेताहरूको प्रतिनिधि पात्रहरूको बिचमा।
हजुर। हजुर।
मसँग भएको योजना र दृष्टिकोण र अरू साथीहरूसँग भएको योजना र दृष्टिकोण कसो राम्रो छ भने विद्यार्थीहरूले छान्न पाउनुपर्छ भन्ने अभियानका साथ हामीले यसपालिको अधिवेशन लगाउने कोसिस गऱ्यौँ। तथापि अहिले साथीहरूले भनेको जस्तै, तपाईँले भनेको जस्तै कुन गुटको अथवा कुन पार्टीको नेताहरूको प्रतिनिधि पात्र को हो भन्ने कुराहरूको सन्दर्भमा बढी कुराहरू चलिरहेको छ। तर अब मलाई के लाग्छ भने ती कुराहरू बिस्तारै न्यूनीकरण गर्दै जानुपर्छ र पहिलाभन्दा अलिक फरक छ। पहिला पार्टीको चेन अफ कमान्डमा, पार्टीको नेताको चेन अफ कमान्डमा विद्यार्थी साथीहरू हुन्थे, म पक्कै मान्थेँ। कतिखेर हुन्थे? जतिखेर इमेल, इन्टरनेट, फेसबुक, मोबाइल यस्ता किसिमको सुविधा थिएन। एउटा पार्टी सभापतिलाई कसैले चिन्यो भने नेविसङ्घको विद्यार्थीले त्यो पार्टी सभापतिको कुरो मात्रै उसले मान्थ्यो र माथि गएर फलानालाई भोट हाल भन्दा हाल्ने चलन थियो। तर आज कुनै पार्टी सभापतिले आफ्नो जिल्लाको विद्यार्थी नेतालाई चाहिँ माथिको फलाना विद्यार्थी नेताहरूलाई भोट हाल भन्दा नहाल्न नि सक्छन्, किनभने उसले तपाईँहरूकै अहिले यसरी टेलिभिजन निस्केको छ, टेलिभिजन मार्फत धेरैले अन्तर्वार्ता सुनेका हुन्छन्, टेलिभिजन मार्फत आफ्ना योजना दृष्टिकोणहरू प्रस्तुत गरेका हुन्छन्, फेसबुक चलाएका हुन्छन्, इमेल चलाएका हुन्छन्, मोबाइल मार्फत धेरै कुराहरू गरेका हुन्छन्। त्यस कारण मलाई के लाग्छ भने पार्टीको नेताहरूको मात्रै चेन अफ कमान्डमा भन्दा विद्यार्थी नेताहरूको सम्बन्ध र सम्पर्कमा विद्यार्थी साथीहरू भएको हुनाले पहिलाभन्दा त्यो चेन अफ कमान्ड लुज भएको छ र क्रमशः पार्टीको नेताहरूको जबरजस्त नेतृत्वको लागि निर्वाचन गर्ने नेतृत्वको लागि पनि आफ्नो प्रतिनिधि पात्र छान्ने भन्दा विद्यार्थीहरूले आफ्नो प्रतिनिधि छान्ने अवसर चाहिँ क्रमशः 12औं 13औं महाधिवेशनमा चाहिँ त्यो कुरा बढ्दै जान्छ जस्तो मलाई लाग्छ।
हुन्छ, तपाईँसम्म आउँछु अब त्रिपाठीज्यू। र तपाईँहरूको मैले अघि दुईजनालाई नै सोधेँ, टिकट पाउने नपाउने विषयका सवालहरू पनि रहन्छन्। एउटै पक्षबाट धेरैजना, जुन पक्ष भन्नाले तपाईँले बुझिसक्नुभयो, दर्शकले पनि बुझिसक्नुभयो। अब नेताको घर दैलोमा दौडधुप जारी छ कि तपाईँको पनि?
होइन, अब यो टिकट भने के हो भन्ने कुरै मैले बुझिनँ क्या। अब यो सांसदको टिकट भए अब चिन्ह लिएर लड्ने जस्तो हुन्छ, वास्तवमै त विद्यार्थीको चुनाव हो यो त। विद्यार्थीको बिचमा पनि हाम्रै साथीभाइहरू बिचको प्रतिस्पर्धा
विद्यार्थीको चुनाव, नेताले आशीर्वाद दिनुपर्ने तपाईँहरूका जुन, अनि त्यसपछि मात्रै पदाधिकारी हुन सक्ने परिपाटी जुन देखिन्छ प्रजातान्त्रिक पार्टीको भातृ सङ्गठनमा।
होइन। अब आशीर्वाद होइन, होइन, अब हाम्रो अब पहिलाको एउटा टाइम थियो हेर्नुहोस्, कुनै बेला संस्था स्थापना हुँदाखेरि त्यो समय त्यस्तो थियो कि नेताहरूले बसेर त्यसलाई पनि मिलाएर, किनभने हिजो त्यो लडाइँ लोकतन्त्रको निमित्त थियो, प्रजातन्त्रको निमित्त थियो, त्यो बेलामा त झगडा गरेर त त्यो कुरा प्राप्त गर्न सकिँदैन।
हजुर हजुर।
तर अहिले फरक परिस्थिति आइसकेको छ, अहिले प्रतिस्पर्धाको जमाना आइसकेको छ, सबैले आफ्नो चाहिँ योग्यता र क्षमता देखाउने बेला आएको छ। र अहिले भने जस्तो सबै मान्छेले बुझेका छन्, जानेका छन्। अहिले हामीभन्दा नयाँ जेनेरेसन अझ बढी एडभान्स भइसकेको छ। त्यसैले सबैले सबै कुरा बुझेको भएर अब माथिकै कुरा लादेर चाहिँ तलको मान्छेले यही अनुसार गर्छ भन्ने छैन। हेर्नुहोस्, त्यो परिस्थिति निर्माण भइसकेको छ। किनभने अब सबै मान्छे चाहिँ प्रतिस्पर्धाका लागि तयार भएर आएको छ, नयाँ जेनेरेसन आएको छ र त्यो किसिमको अवसर पनि अब नयाँ ढङ्गले चाहिँ दिनुपर्छ।
प्रतिस्पर्धा भन्दै गर्दा त्रिपाठीजी के छ भने एक्सेप्ट हुनु पर्यो, स्वीकार्य हुनु पर्यो। तपाईँलाई अब त्रिपाठी अब पार्टीको के अरे नेवी सङ्घको सभापति हुँदै गर्दा अरू 15जना तपाईँका अध्यक्षका प्रत्याशीले तपाईँलाई स्वीकार गर्न सक्नु भएन र प्रतिस्पर्धामा उत्राउनु भएको छ भने तपाईँका सङ्गठनभित्रका त्यत्रा अब विद्यार्थी नेताहरू प्रतिनिधिहरू पनि कित्ता कित्तामा बाँडिएका छन् भने तपाईँले आम विद्यार्थी आन्दोलनलाई, विद्यार्थी राजनीतिलाई एकताबद्ध लिएर जान्छु भनेर नेतृत्वमा उठ्दै गर्दा तपाईँ फेलियर हुन सक्ने सम्भावना त प्रष्ट छ।
होइन, अब यस्तो प्रतिस्पर्धा त गर्न पाउनुपर्छ। हेर्नुहोस्, 15जना 20जना हुनु स्वाभाविक कुरा हो, किन लामो समयको अधिवेशन हुँदैछ भने त्यसको अब छिनोफानो त कसरी हुने? त्यसको छिनोफानो त प्रतिनिधिहरूबाट हुनुपर्छ। अब प्रतिनिधि बिचमा पनि अहिले भने जस्तो कसले कति गर्यो भन्ने कुराको मूल्याङ्कन त उनीहरूले गरिरहेछन्। अहिले हाम्रो देशभर अब सुब्रामजी घुम्नु भएको छ, नीलकण्ठजी घुम्नु भएको छ, सबैले।
25-26 वर्षमा एउटा विद्यार्थीले स्नातकोत्तर उत्तीर्ण गरिसक्छ, तपाईँहरू अझै पनि जहाँसम्म लाग्छ तपाईँहरूको उमेरसम्म 30 प्लस नै छ र यो बिचमा अब एक दशक भयो निर्वाचन नभएको, 10 कक्षा पछाडि ऊ पढ्दै थियो होला, अब +2 गर्दै उसले आयो भने 7 वर्षमा उसले आफ्नो पढाइसक्यो, अलिकति पढ्ने अलिकति म गर्छु भन्ने। यतिखेर 32,000 भन्दा बढी विद्यार्थीहरू विदेशमा, जुन 32 लाखभन्दा बढी विद्यार्थी विदेशमा गएका इतिहासहरू केही समय अगाडि मात्रै सार्वजनिक भएकै हुन् भने तपाईँहरूले त राजनीति गर्ने एउटा अखडाको रूपमा विश्वविद्यालयहरू क्याम्पसहरूलाई चलाउनु भएको छ। त्यो बिचमा कसले कति काम गर्यो एक दशक भइसक्यो तपाईँहरूको देख्न पाएको छैन, कसले कति गर्यो भने के आधार चाहिँ के त त्यसो भए?
होइन, अब विद्यार्थी हुने कुरा त उमेर कुरा हुँदैन। विद्यार्थी अहिले तपाईँलाई थाहा छ, 60 वर्षमा पनि पढेर एसएलसी दिएर क्याम्पस आएको घटना नि सुनिराख्नु भएको छ।
तब पो त्यो समाचार बन्छ त, किनकि त्यो अलिकति अप्रत्याशित खालको छ र त्यो समाचार बन्छ।
सुन्नु होइन, त्यो एउटा होइन, त्यो एउटा नयाँ पनि कुरा हो नि त। अझै मान्छेले पढ्ने भनेपछि त उमेरको कुरा भन्दा पनि योग्यता र क्षमताको कुरा हो क्या। हिजो तपाईँलाई थाहा छ, गिरिजाप्रसादले यदि यो मुलुकमा त्यो समयमा त्यत्रो उमेरमा पनि सडकमा नआइदिएको भए त्यो कुरा प्राप्त हुन्थ्यो होला आज?
आज तपाईँहरूले आफूलाई चाहिँ नि म योग्य छु भनेर ठान्नको लागि एउटा फोरम उपलब्ध छ। ल त्रिपाठीजी तपाईँ भन्नुहोस्, तपाईँले के गर्नुभयो तर मैले काम गरेको आधारमा मलाई विद्यार्थी प्रतिनिधिहरूले मत दिएर मलाई सभापति बनाउनुपर्छ भन्दै हुनुहुन्छ, के गर्नुभयो यो दशकमा?
होइन, अब निरन्तर रूपमा सङ्गठनमा लागेको छ, आफूले पाएको भूमिकामा विद्यार्थीको हकहितमा सधैँ आफूलाई चाहिँ राम्रोसँग उभ्याइएको छ र तिनै कारणहरू हुन्। र अहिले चाहिँ जुन ढङ्गले प्रतिस्पर्धा गर्ने अवसर गुम्यो अहिले भने जस्तो त्यही नहुनाले चाहिँ हामी अगाडि बढिरहेको हो।
ल बस्नेतजी, अब तपाईँलाई म जान्छु, तपाईँले चाहिँ के गर्नु पर्यो दशैंमा?
हजुर हजुर
म अध्यक्ष हो, म जान्छु, देउबा कहाँ भर्खरै पुगेर आएँ, सम्माननीय सभापति भन्नुभयो, तपाईँलाई देउबाले आशीर्वाद दिएर पार्टी अब सभापति हो, उहाँले मलाई बन्नुपर्छ र म अध्यक्ष हुँ भनेर अहिले प्रतिनिधिलाई त एउटा भ्रम छर्देर म हुनुपर्छ भन्ने खालको आशय प्रस्तुत गर्नुभएको कि तपाईँले के गर्नुभयो एक दशकमा?
हजुर।
र विद्यार्थी अब तपाईँहरूका पार्टीकै अब भातृ सङ्गठन यही हो जुन नेवी सङ्घकै कति त अनसनमै छन् क्या, अझ पनि मिलाउन सक्नु भएको छैन।
होइन, यस्तो हो, तपाईँले अहिलेको पहिलो प्रश्नमै म अझै पनि गम्भीर हुन चाहन्छु। यो टिभी च्यानलहरूले जसरी हाम्रा साथीहरू फेसबुकबाट र जसरी उम्मेदवारी घोषणा गर्नुहुन्छ, घोषणा गर्दै गर्दाखेरि उहाँहरूले के हो भने आफू लड्ने कुरोमा तम तयार हुनुहुन्न, तर घोषणा गर्ने कुरो घोषणा गरिआएपछि बार्गेनिङ काहीँ न काहीँ गरेर टुङ्गिन्छ कि भन्ने खालको छ। र तपाईँले अघि एउटा प्रश्न गर्नुभएको थियो, तपाईँ चुनाव लड्ने त स्योर भएको छैन नि भन्नुभयो। स्योर नभएको भएदेखि मैले घोषणै गर्दिनँ थिएँ र देशभरि जसरी मेरो परिश्रम म लागू नै गर्दिनँ थिएँ। तपाईँले अहिले भन्नुभयो जस्तो कि विद्यार्थीका बिचमा मैले अहिले पनि भने म विद्यार्थीका बिचको आइकाइन हुँ। म शङ्करदेव क्याम्पस जस्तो गरिमामय कलेजको सोभियु सभापति भएँ र अहिले त तपाईँको के हो भने विद्यार्थी राजनीति गर्नलाई चाहिँ विद्यार्थी जीवनमा केही कामै गर्नु नपर्ने, तपाईँको विद्यार्थीले अनुमोदन नै गर्नु नपर्ने। अनि अहिले आएर अघि साथीहरूले नै उठाउनु भयो, यो ट्रेनलाई भर्खर चिरिँदैछ भन्नुभयो, अहिले समेतको त ट्रेन त त्यही रहेछ। जहाँनिर तपाईँको के हो भने पार्टी नेतृत्वले चाहिँ जसलाई चाहिँ रुचाइदियो त्यसलाई भोट हालिदियो भने त्यही नै नेतृत्व भइरहेछ भन्नुभयो। उहाँहरू अहिले पनि त्यो खालको एउटा लिएर छ जुन चाहिँ आज के हो भनेदेखि विद्यार्थीले अनुमोदन गर्नु नपर्ने, विद्यार्थी राजनीति हक हित अधिकारका लागि एउटा कलेजमै भए पनि सीमित भएर कलेजको नेतृत्व गरेर आउनु नपर्ने, अनि तपाईँको काहीँ न काहीँ जिल्लाबाट जोडिएर नेताले समातेको र नेताको फेर समात्दै गर्दाखेरि नेतृत्वमा पुगेका साथीहरूको बिचको पनि अहिले लडाइँ छ।
हजुर।
अर्को के हो भन्नु होला भने हामी काका र भतिज बिचको पुस्ताको पनि लडाइँ गर्दैछौँ। अहिले तरुण दलमा 45 वर्षको उमेरको हदबन्दी लगाइदिएको छ, तर नेवी सङ्घमा 45 क्रस गरेकाहरू चाहिँ आज बढी चाहिँ चर्चामा यो नेपाल विद्यार्थी सङ्घको अध्यक्षका उम्मेदवारहरू छन्।
हजुर।
र अर्को के हो भन्नु होला भने जुन तपाईँले कामको कुरा गर्नुभयो, म शङ्करदेव क्याम्पसको एउटा सानो परिधिमा म एउटा सोभियु सभापति थिएँ र सोभियु सभापति हुँदाखेरि मैले तपाईँको के हो भने राष्ट्रिय स्तरका हाम्रा नेता र मुलुकले सम्झिनुपर्ने सबै कुराहरूमा मैले राष्ट्रिय स्तरका 27-28वटा त ठुला यो राष्ट्रिय सभागृह टाइपका हलहरूमै मैले चाहिँ प्रोग्रामहरू गरेको छु, जसले यो मुलुकलाई हाम्रा श्रद्धेय नेताहरू सम्झनादेखि लिएर हाम्रा चाहिँ राजनीतिक गतिविधिलाई त्यहाँ उपयोग गर्ने अवस्था बनाएको छु। दोस्रो के हो भन्नु होला भने अहिले पनि तपाईँलाई ठोकुवा गरेर भन्छु, हाम्रा नेताहरूले पहिले पनि मैले चाहिँ न्युज च्यानलहरू तपाईँहरूकै न्युजहरू पनि त्यहाँ उपयोग भएको थियो जस्तो लाग्छ मलाई। एकजना नेता अहिले पनि युवा नेता राम्रै हुनुहुन्छ, उहाँले मैले बोलेको मैले सुनेको थिएँ। मैले चिया र चुरोट छोडेँ अनि छोडेर चाहिँ मैले एउटा विद्यार्थी पढाउँदैछु, आहा कति राम्रो कुरो, र त्यसलाई एक महिना जति न्युज बनाएको थियो। तर हामीले यसलाई चाहिँ के हो भने त्यो चाहिँ हामीले बोल्नेको पिठो बिक्छ नबोल्नेको चामलले बिक्दैन भन्ने खालको समाज छ। तर अहिले पनि मैले भ्यालीका कलेजहरूमा 300 भन्दा बढी इन्जिनियर उत्पादनदेखि लिएर हरेक फ्याकल्टिजमा 300 भन्दा बढी गरिब र गाउँ दूरदराजबाट आएका जसले चाहिँ पठन पाठन पढ्नका लागि नसक्ने विद्यार्थीहरू अहिले पढाइरहेको छु सर। र आज 6 वर्ष भयो मैले शङ्करदेव क्याम्पसमा चाहिँ सोभियु सभापतिको हैसियतले मैले चाहिँ अहिले अर्को निर्वाचन जुन चाहिँ केन्द्रीय कमिटीहरू जुन चाहिँ अरू सङ्गठनहरूको चाहिँ समन्वयको फितलोपनाका कारणले गर्दा सोभियु निर्वाचन हुन सकेन।
हजुर।
अहिलेसम्म 6 वर्ष समेत म रहन्छु, तर मैले शङ्करदेव क्याम्पसमा अहिले पनि वर्षौँ 200 भन्दा माथि विद्यार्थीहरू त्यो टाइपका विद्यार्थी पढाएको छु। र अर्को के हो, अरू पनि छन्।
हुन्छ, म विश्रामपछि जोड्छु।
तपाईँको के हो भने टियुकै इतिहासमा तपाईँको चाहिँ अमेरिकाबाट एन्डरसन युनिभर्सिटी जुन चाहिँ अहिले टप 10 भित्र पर्छ, जसको चाहिँ सहायक डिनै लिएर मैले 2 दिने सेमिनार जुन चाहिँ तपाईँको यहाँ चाहिँ अन्नपूर्ण होटलमा गरेँ, त्यो बेलामा डिन रजिस्ट्रार अब चाहिँ तपाईँको चाहिँ भिसी आएर यो चाहिँ टियुले गर्न सकेन, सुबुराम बस्नेतले गर्यो भने त्यो बेला पनि स्वागत योग्य अवधारणाहरू दिएका मलाई आज पनि याद आउँछ। र तपाईँको त्यति मात्रै होइन कि विद्यार्थीको हक हित अधिकारका लागि सबैभन्दा सबै ठाउँमा देशभरिका सबै कलेजमा परेका प्रब्लममा म उभिएको छु।
आजभन्दा एक महिना अगाडि मात्रै तपाईँको के हो भने पियुको आन्तरिक व्यवस्थापनको गडबडीका कारणले गर्दा 400 विद्यार्थीले फर्म भर्न पाएका थिएन। 6th सेमिस्टरमा चाहिँ प्रब्लम आएको थियो। तर म आफू बसेर जस्तो कि नेक कलेजको प्रब्लमलाई लिएर हामी सिडिओ कार्यालयमा बस्यौँ, सिडिओको रोभरमा बसेर 400 विद्यार्थीलाई एक्जाम दिने अवधारणाहरू बनाइयो। अहिले पनि यावत धेरै कलेजहरूमा प्रब्लम छन्।
हुन्छ, जोड्छौँ, विश्राम लिनुपर्ने बेला भएको छ, विश्रामपछि फेरि हामी जोडिन्छौँ।
हजुर, त्यसले गर्दाखेरि यी कामहरूमा हामीले विद्यार्थीको बिचमा काम गरेका छौँ।
दर्शकवृन्द, नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशनको विषयमा केन्द्रमा राखेर हामीले आजको सन्दर्भलाई जुन चलाइरहेका छौँ र आज हामीसँग शुभराम बस्नेत, नीलकण्ठ रिजाल र आनन्दराज त्रिपाठी तीनजना अध्यक्षका प्रत्याशी रहनुभएको छ। कुराकानीलाई निरन्तरता दिन्छौँ, पालो भएको छ विश्रामको। दर्शकवृन्द, फेरि स्वागत छ विश्रामपछि यहाँलाई। आजको सन्दर्भमा हामी नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशन हुँदैछ। करिब एक दशक पछाडि त्यही विषयलाई उठान गरेका छौँ र आजको सन्दर्भ त्यसैमा केन्द्रित छ। र यो पहिलो चरणमा हामीले अध्यक्षका तीनजना प्रत्याशीहरूलाई यहाँ लिएर आएका छौँ। नीलकण्ठ रिजाल, शुभराम बस्नेत र आनन्दराज त्रिपाठी तीनजना हुनुहुन्छ र हामीले कुराकानीलाई निरन्तरता दिइरहेका छौँ। अब रिजाल सर, अघि हामीले कुराकानी गर्दै थियौँ दुईजनासँगको, तपाईँले के गर्नुभयो र तपाईँ अब विद्यार्थीको नेतृत्व लिन सक्छु भन्ने आँट राख्नुहुन्छ भनेर सोध्यौँ, तपाईँलाई पनि त्यही प्रश्न।
विशेष गरी नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षको जिम्मेवारीको लिनको निमित्त दौडिँदै गर्दा मेरो आजको 2-4 वर्षको यो लगानीले मात्रै म दौडेको होइन। मेरो अघि नै मैले भने 22 वर्ष अगाडिको म दिन स्मरण गर्न चाहन्छु। सम्भवतः 48-49 सालतिर हो। म स्कुल पढ्दै थिएँ। स्कुल पढ्दै गर्दा नेपाल विद्यार्थी सङ्घको इकाइको सचिवबाट मैले मेरो 48 सालको राजनीतिक यात्रा सुरु गरेको थिएँ।
हजुर
त्यतिखेर स्कुलको इकाइ सचिव हुँदै गर्दा त्यतिखेरको विभिन्न कालखण्डका विभिन्न परिवेशहरूमा मेरा विभिन्न भूमिकाहरू भए। म 22 वर्ष अगाडिको भूमिका स्मरण गर्दै गर्दा सामान्य क्याम्पसको स्कुलको इकाइ सचिव हुँदै गर्दा मैले त्यतिखेर एउटा क्लासमा राम्रो पढाइ भएन, स्कुलमा टिचर आउनु भएन, हाम्रो स्कुलमा लाइब्रेरी भएन, हाम्रो स्कुलमा ल्याबोरेटरी साइन्सका भएन भनेर त्यस्ता किसिमका कुराहरू हाम्रो त्यतिखेर प्रिन्सिपललाई गएर हामीले कुराकानी गर्थ्यौँ। म बोर्डिङ पढ्थेँ, मतलब त्यतिखेर हामीले त्यस्तो पनि काम गऱ्यौँ। र क्याम्पस पढ्दै गर्दा म 2053 सालमा 52 सालमा क्याम्पस इकाइ सदस्य भएँ, 53 सालमा वीरेन्द्र बहुमुखी क्याम्पसको सोभि सदस्य भएँ, 55 सालमा सोभि सचिव भएँ। यो क्रममा मैले विद्यार्थीहरूका सामान्य एउटा फर्म भर्ने कामदेखि लिएर त्यो क्याम्पसभित्र पढाइ भएन, क्याम्पसमा टिचरले राम्रोसँग गरिदिनु भएन, विद्यार्थीहरूले फ्रीसिप पाएनन् जस्ता विद्यार्थीहरूका हकहितका लागि क्याम्पस स्तरका कामहरू गए। त्यसपछि जब म काठमाडौँ आएँ, प्राविधिक विद्यार्थी परिषद फोर्सको केन्द्रीय अध्यक्ष भएँ 2058-59तिर। प्राविधिक विद्यार्थी परिषदको अध्यक्ष हुँदै गर्दा विभिन्न प्राविधिक क्याम्पसहरूका समस्याहरूको बारेमा मैले विभिन्न आवाजहरू उठाएँ, शैक्षिक मुद्दाहरूको आवाजहरू उठाएँ। धेरै त्यतिखेर 3-4 वर्षको पिरियडमा मैले धेरै काम गरेँ र मैले सम्झन पर्ने उल्लेखनीय एउटा मलाई त्यतिखेरको काम जस्तो के लाग्छ भने कुनै पनि प्राविधिक शिक्षालय, प्राविधिक कलेजहरू खोल्दै गर्दाखेरि कम्तीमा 15% फ्रीसिप कोटा विद्यार्थीहरूलाई, आम विद्यार्थीहरूलाई दिनुपर्छ भन्ने नेपालको शिक्षा मन्त्रालयमा को उसमा कागजातमा लेखिएको हुन्थ्यो एफिलिएसन लिने बेला। तर त्यो बेलाभन्दा पहिला अगाडि त्यसरी 15% विद्यार्थीहरूलाई फ्रीसिप दिने चलन थिएन र हामीले प्राविधिक विद्यार्थी परिषदबाट एउटा आन्दोलनको सुरुवात गऱ्यौँ। 2-4 दिन आन्दोलन भयो, हामीले त्रिभुवन विश्वविद्यालय घेर्यौँ। त्यस्ता आन्दोलनहरू गर्दै गर्दा त्यहाँबाट हामीले कम्तीमा 15% विद्यार्थीहरूले फ्रीसिपको कोटाको लागि त्यहीबाट सुरुवात गऱ्यौँ। मेरो अब हुन त अब मान्छेलाई त्यो इतिहास पनि भइसक्यो, आजभन्दा 12 वर्ष अगाडि कुरो कोट्याउँदै गर्दा तत्कालीन मसँगै पढेका साथीहरूले त्यो मेरो इतिहास कोट्याउँदा सम्झने पनि गर्छन्। र प्राविधिक विद्यार्थी परिषदको अध्यक्षको हैसियतले काम गर्दै गर्दा मैले त्यो एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गरेँ जस्तो लाग्छ।
हजुर
समग्र नेपालका हरेक कलेजहरू, प्राविधिक कलेजहरूमा 10%, कुनैमा 15 कुनैमा 10% लेखेको चाहिँ 10% छ, तर कतिपय कलेजमा हामीले अलिकति चाहिँ प्रेसर गरेर 15% पनि ल्यायौँ। र एफिलिएसन दिँदै गर्दा आवश्यक पूर्वाधारहरू पनि हुन्थेन, आवश्यक पूर्वाधार बिना एफिलिएसन दिइन्थ्यो। कलेजमा राम्रोसँग लाइब्रेरीको ल्याबको व्यवस्था नभइकन इन्जिनियरिङ कलेजहरू खोल्थे। त्यसको लागि हामीले सरकारी संयन्त्रद्वारा चाहिँ यसको चाहिँ अनुगमन हुनुपर्छ भन्ने कुराहरू उठायौँ। र त्यस्तै कुराहरू मैले सायद यो 59देखि 62, 64, 63 सालको समयको पिरियडहरूमा गरेँ। अब त्यो बाहेक 62, 63 सालको आन्दोलनसम्ममा आइपुग्दाखेरि राजाको विरुद्धको आन्दोलनमा एउटा विद्यार्थी नेताको हैसियतले गर्नुपर्ने हरेक आन्दोलनका मोर्चाहरू सम्हाल्दै पनि आएँ। ती लगायत का कामहरू गर्दै गर्दा नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य 2062 मा बने। केन्द्रीय सदस्य बनिसकेपछि एउटा केन्द्रीय सदस्यले गर्नुपर्ने विद्यार्थीहरूको विभिन्न जिल्लाहरूमा गएर सङ्गठन गर्नुपर्ने कामहरू पनि गरेँ। जाँदै गर्दाखेरि मैले सदस्यता प्याड पनि बोकेर हिँडेँ, किताब लिएर हिँडेँ, त्यस्ता किसिमका विचार गोष्ठी कार्यक्रमहरू पनि लिएर हिँडेँ।
हजुर।
र वास्तवमा धेरै कुराहरू पदले पनि गर्दो रहेछ, पद बिना मान्छेले बाहिरबाट काम गर्न पनि गाह्रो हुँदो रहेछ र काम गरेको कुरा नदेखिँदो पनि रहेछ। र पछिल्लो चरणमा 5 वर्ष अगाडि हामी पदमुक्त भयौँ। नेवी सङ्घको केन्द्रीय समिति आयो, रञ्जितजीको केन्द्रीय समिति। त्यतिखेर केन्द्रीय समिति रहेका मान्छेले चुनाव लड्न नपाउने भन्ने कुराहरू आइसकेपछि हामीले केन्द्रीय समितिभन्दा बाहिर बस्यौँ। बाहिर बस्दै गर्दा पनि त हामीले आफ्नो केही भूमिकाहरू देखाउनु पर्ने भयो। त्यो भूमिका देखाउनको निमित्त हामीले एउटा सङ्गठन अलिकति वैचारिक ढङ्गबाट अगाडि नभएको, हुल्लडबाटको जस्तो सङ्गठन भएको जस्तो सबैले त्यो आरोप लगाइरहेको सन्दर्भमा अलि नेवी सङ्घलाई वैचारिक बनाउनु पर्यो भनेर हामीले एउटा अभियान पनि सुरु गऱ्यौँ। हाम्रो नेवी सङ्घ सङ्गठित प्रशिक्षित नेवी सङ्घ भन्ने एउटा वैचारिक अभियान।
हजुर।
त्यो अभियान लिएर हामीले मुलुकका 68वटा जिल्लामा पुग्यौँ। पुग्दै गर्दा त्यहाँ विचार गोष्ठी कार्यक्रमहरू गऱ्यौँ, कतिपय अन्तर्क्रिया कार्यक्रमहरू गऱ्यौँ, हामीले किताबहरू लिएर जान्थ्यौँ, विभिन्न लिफलेटहरू लिएर जान्छौँ। यी सबै किताब लिफलेटहरू पनि मैले कतिपय मेरा व्यक्तिगत दुःख, व्यक्तिगत आर्जनबाट कमाएका पैसाहरूबाट पनि मैले त्यो कुरा लगानी गरेँ। कतिपय ठाउँमा साथीहरूलाई अनुरोध गरेँ, कतिपय साथीहरूलाई मैले त्यो चाहिँ सिडीहरू दिएर यसको किताब छापिदिनुहोस् पनि भने। कसैले छापिदिए बापत उहाँहरूलाई धन्यवाद दिएको कारणले गर्दा दिँदै त्यो किताब पनि बाँड्ने कोसिस गरेँ। त्यसरी नेवी सङ्घ के हो भन्ने 45,000 प्रति किताब मैले छपाएर आफ्नो व्यक्तिगत चाहिँ मेहनतमा मैले देशभरि पुर्याएको थिएँ। सामान्यतः अहिले पनि नेवी सङ्घका साथीहरूलाई सोद्धा तपाईँले थाहा पाउनुहुन्छ।
त्यसैको आधारमा तपाईँलाई अध्यक्षमा मत दिनुपर्छ र निर्वाचित गराउनुपर्छ, चुनिनुपर्छ भन्नुहुन्छ।
मतलब म टुङ्गाउन खोज्दैछु, यो 5 वर्षको पिरियड, पछिल्ला 5 वर्षको पिरियडमा हामी देशभरि दौड्यौँ र सङ्गठनलाई अलिक वैचारिक हुनुपर्छ भन्ने एउटा अभियानका साथ पनि जुट्यौँ। र यी पदमा हुँदा नहुँदा मैले मेरो आफ्नो काम इमान्दारितापूर्वक, नैतिकतापूर्वक र साथीहरूको माझमा बसेर काम गरेको आधारमा मलाई के लाग्छ भने मभन्दा पनि काम गरेका साथीहरू हुन सक्नुहुन्छ, तर मैले केही योजना, दृष्टिकोण र विचारहरू दिएको छु। अहिले तपाईँले पछि प्रश्न गर्दा म त्यो पनि भन्न सक्छु कि मसँग केही साङ्गठनिक योजनाहरू पनि छन्, मसँग केही शैक्षिक दृष्टिकोणहरू पनि छन्। जस्तै मैले जाँदै गर्दा म तपाईँलाई यसै मार्फत भने कि नेवी सङ्घमा किन कमजोर भयो त भनेर बुझ्दै गर्दा मैले 3वटा मुद्दा लिएँ। एउटा मुद्दा अघि तपाईँले भन्नुभयो, लामो समयसम्म अधिवेशन भएको छैन, 40, 45, 50 वर्षसम्म पनि विद्यार्थी नेता बनेर बसेका छन्, त्यसको दोष के त?
हजुर।
म आजभन्दा 28-29 वर्षमा नेवी सङ्घको सहमहामन्त्री भइसकेको थिएँ र मेरो 31-32 वर्षको उमेरमा नेवी सङ्घको प्रेसिडेन्ट बन्न सक्ने मेरो क्यापेबिलिटी पुगेको थियो, तर आज 38 वर्ष हुँदै गर्दा पनि म बन्न सकेको छैन। कारण के हो त भन्दै गर्दा यो मलाई त 30, 35, 31 वर्षमा नेवी सङ्घको अध्यक्ष उम्मेदवार हुन बन्न मन थियो, 38 वर्षमा किन पुगेँ त भने यहाँ पद्धतिको विकास भएन। सर्वप्रथम मेरो भन्दा पनि पद्धतिको दोष हो।
हुन्छ, तपाईँसँग आउँछु। अब म तपाईँसँग जान्छु कि अहिलेको परिस्थितिमा विद्यार्थीका चुनौतीहरू आफ्नो ठाउँमा छन्, तर यो बिचमा पार्टीको एउटा महाधिवेशन गराउनु पर्ने, पार्टी नेतृत्वले गराउनु पर्ने भातृ संस्थाको अधिवेशनहरू गराउन सकेन। तर यो भनिरहँदा अब अहिलेका उम्मेदवारीहरू जति परेका छन् सबैमा निर्वाचन गराउने अथवा टाँस दिने र निर्वाचन गराउने दुईटै पक्ष एउटा प्रभावशाली रूपमा अगाडि बढेका छन्। एउटा निर्वाचन हुनैपर्छ भन्ने, अर्को होइन सहमति गरेर नेताहरूले जे भन्छन् त्यसैमा सहमति गरौँ जाउँ भन्ने पक्ष पनि त्यत्तिकै बलियो छ। यो बिचमा तपाईँहरूलाई निर्वाचनै हुनुपर्छ भन्ने एउटा पक्ष र टाँसे पनि हुन्छ, सहमति भयो भने हुन्छ भन्नेमा तपाईँ कतिको निश्चिन्त हुनुहुन्छ? म अब अध्यक्ष पदमा उम्मेदवारी दिएरै छोडेँ, अब लडेरै छोड्छु र अन्तिमसम्म म त्यसैमा प्रतिस्पर्धा गरिरहन्छु भनेर।
होइन, मेरो उम्मेदवारी पनि निश्चित रूपमा तपाईँलाई आज यही माउन्टेन टेलिभिजन मार्फतै फोरकास्ट गर्न चाहन्छु। म कुनै बार्गेनिङका लागि कुनै मलाई अर्को पद त्योभन्दा तलको पद चाहिन्छ भने मैले गरेँ होइन, किनभने मैले यो सङ्गठनभित्र गरेको लगानी र मैले गरेको कामको मूल्याङ्कन र मैले त्यसको समीक्षा गर्ने पाउनुपर्ने एउटा अवसर पनि पाइनँ। अहिले भने जस्तै दशौँ वर्षसम्म महाधिवेशन हुँदै नहुँदै गर्दा कहाँ गएर हो त हामीले गर्न, एकदम लड्ने, साथीभाइहरू बिच बाक्सा थाप्ने होइन।
निर्वाचन अन्तिमसम्म लड्ने नै तपाईँ? अब टीका लगाइदिएर नेताहरूले ताली पड्काएर हिँडेर आफ्नो गुटकाले ताली पड्काइदिएर सकियो भने नि फेरि।
म आग्रह गर्न चाहन्छु, किनभने लामो समयपछिको अधिवेशन हुँदैछ।
हजुर,
अधिवेशन भनेको केवल नेतृत्व परिवर्तनको कुरा मात्रै होइन,
तर अहिले त त्यही देखिन्छ यहाँ त तपाईँहरूको 16-16 जनाको विचार फरक फरक होला त सिद्धान्त,
नेतृत्वले लिने होइन, यो सङ्गठनभित्र त फरक भन्ने नै छैन। विचारमा उहाँहरूले ल्याउने कार्यक्रम एजेन्डामा आफ्ना आफ्ना योजनाहरू हुन्छन्, भावी योजना, तर सङ्गठनको एउटा पार्टीको सिद्धान्त नीति विपरीत हामी जान सक्दैनौँ।
कार्यक्रमहरू सबै एउटै छन् भन्दा त नेतृत्व नै हो त्यसो त। हजुर।
तर हरेक उम्मेदवारको त आफ्नो हुन्छ। मेरो एउटा प्रतिबद्धता घोषणापत्र पनि मैले 22वटा गरेको छु। त्यस्तै हाम्रो शुभरामजीले निक्लिने आफ्नो योजना छ। तर कुरा के हो भने नि, अहिले जुन कुरा बाहिर चाहिँ अझै महाधिवेशनमा टिको लाउँछ, त्यो चाहिँ मलाई लाग्छ त्यो धेरै समस्याको कुरा हो, हुन दिँदैनौँ हामी।
हुन दिनुहुन्न यसको मतलब तपाईँहरू।
हामी सबै जति उम्मेदवार साथीहरू छौँ, सबै साथीभाइले हामीलाई पार्टीलाई कमसेकम प्रजातन्त्र भनेको त्यहाँ लड्न पाउने अधिकार पनि हुन्छ र जित्न पाउने अधिकार हुन्छ, त्यहाँ हार्न पाउने पनि हुन्छ। हाम्रो प्रजातन्त्रको सौन्दर्य कुरा पनि त्यही हो, हामी डेमोक्रेट भनेको। त्यसैले म त आम पार्टीको अग्रजहरूलाई पनि आग्रह गर्न चाहन्छु, यो अवसर सबैलाई दिनुहोस्, सबैलाई एकचोटि आत्मसमीक्षा गर्न दिनुहोस्। किनभने कसले कति गरेको छ भन्ने कुराको मूल्याङ्कन त अरू केबाट नाप्ने? तपाईँले भने जस्तै अब कसैले आशीर्वादबाट त्यो प्राप्त भयो भने त विद्यार्थीहरूले त्यो किसिमको निर्णय गर्न पाएन भने त कसको के छ भन्ने कुरा त थाहा हुँदैन। त्यसैले सबैभन्दा पार्टीलाई अहिलेको यो अवस्थाबाट यो सङ्गठनलाई चाहिँ एउटा गति दिने हो भने, यो सङ्गठनलाई एउटा नयाँ ढङ्गबाट अगाडि बढाउने हो भने पार्टी नेतृत्वले बिल्कुल रूपमा हस्तक्षेप नगरी देशबाट प्रतिनिधिहरू आउनु भएको छन् होला, त्यहाँ धेरै समस्याहरू देखाइयो होला, तर ती धेरै समस्याका बावजुद पनि धेरै
अनसनमा छन् साथीहरू अझै।
ठाउँमा चाहिँ किनभने चितवनको अधिवेशन तपाईँको 2 दिन भने अधिवेशन 10 दिन लाएर पनि अधिवेशन भयो।
हजुर।
निर्वाचित मतदाताहरूले भोट हालेर नेतृत्व छानेको अवस्था हो। त्यसैले अब यहाँ अनसनको कुरा गर्नुभएको छ, होइन, एकदमै लम्बियोस्, तर विद्यार्थी काठमाडौँ आइसकेपछि एउटा सन्देश लिएर हरेक जिल्लामा जान पाउनुपर्छ।
बरु लम्बियोस्, मतदानबाटै टुङ्ग्याउनु पर्छ भन्ने। हुन्छ बस्नुजी, अब यो बिचमा त्यही परिस्थिति मैले अघि भने तपाईँलाई अरू 15 जना साथीहरूले स्वीकार्नु भएन र त तपाईँ पनि अब अध्यक्षको प्रत्याशीमा हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ, जसले सक्छ त्यसले लिन सक्छ।
हजुर, एकदमै।
अब विद्यार्थीको तर्फबाट निष्पक्ष भयो भने है, तपाईँ त अघि पार्टी सभापतिकोमा पनि जानुभयो, के भन्नुहुन्छ उहाँले अब जुन मिलाउनु पर्छ र निर्वाचन हुनुपर्छ भन्ने विषयमा एउटा पक्ष ल सहमति गरौँ नेताहरूले भनिदिएका विषय भयो भने त्यत्तिकै पनि हुनसक्छ। अर्को कुरा विद्यार्थीहरूको आक्रोश छ, 10-10 वर्षसम्म हुन सकेको छैन, हामीले मत हालेर छान्न पाउनुपर्छ भन्ने अधिकार पनि हो उहाँहरूको।
होइन, उहाँसँग
त्यो बिचमा कसरी अगाडि बढ्ने, निर्वाचन हुनैपर्छ या अब सहमति भयो भने पनि हुन्छ? तपाईँ अब लड्ने आधारको निश्चिन्तताको विषयमा अघि कुराकानी भयो।
तपाईँको के हो भन्नु होला भने अहिले चुनाव हुने र नहुने भन्नेतिर आज विश्लेषणै गर्नु हुँदैन। 8 वर्ष समेत अधिवेशन नभएर जुन पीडामा हामी उभिराखेका छौँ र सम्पूर्ण देशभरि रहेका नेपाल विद्यार्थी सङ्घमा आबद्ध साथीहरूको पीडा अहिले चाहिँ अहिले सङ्गठनमा रहेर के प्राप्ति गरियो र भन्ने खालको र अहिले सङ्गठन छोडेर साउदी र कतारमा भाँडा माझ्न जानुपर्ने अवस्थाहरू सिर्जना भइसकेको छ।
हजुर।
यो पार्टीले अहिले यसलाई सूक्ष्म विश्लेषण गर्नु जरुरी छ। र पार्टी सभापतिको कुरा गर्नुभयो, पार्टी सभापतिले के हो भने अनसन रहिरहेका छन्, तिनीहरूलाई कसरी समाधान गर्न सकिन्छ र चुनाव चाहिँ जसरी भए पनि चुनावमा लानुपर्छ भन्ने नै हामीहरूको कुरा भएको थियो। चुनावमा लाने कुरोमा तपाईँले सक्दो प्रयास गरेर भए पनि चुनावमा लानुपर्छ, तपाईँ आफूले नै चाहिँ यसको पहल गर्नुपर्छ भन्ने कुराहरू हामीले राखेका छौँ। र अर्को तपाईँको के हो भने आज चाहिँ जति पनि साथीहरू बार्गेनिङ जसरी गर्नुभएको छ, धेरै कुराहरू तपाईँले त अघि अब हाम्रो दाइलाई जसरी खेर्नुभयो, आनन्द दाइलाई, त्यसै गरी हाम्रो चाहिँ नीलकण्ठजीलाई पनि खेर्नुहोस्। म यो चाहिँ तपाईँलाई नै प्रश्न गर्नको अनुरोध पनि गर्छु। तर अहिले के हो भने कुनै पनि साथीहरू बार्गेनिङका लागि नेताको दैलोमा पुग्दाखेरि हामी चाहिँ 4जना 5जना अध्यक्षका उम्मेदवारका झुन्ड तपाईँलाई भेट्न आयौँ, हाम्रो कुरो यो हो भनेर एउटा मान्छे देखाउनका लागि दिएका उम्मेदवारीको कुनै पनि तुक छैन।
उहाँसँगबाट टुङ्ग्याउँदैछु म।
तर जहाँनिर तुक छ तपाईँले देखिराख्नु भएको छ अहिलेका गतिविधि, तपाईँका अहिलेका गरिएका काम र विभिन्न प्रोग्राम। हिजो मात्रै मैले आफ्नो शक्ति प्रदर्शन गरेको छु, 5000भन्दा बढी मोटरसाइकलको र्याली गरेको छु र तपाईँको
विद्यार्थी आन्दोलन भनेको विद्यार्थी राजनीति मुद्दा त्यही हो तपाईँसँग?
जहाँनिर गएर होइन तपाईँलाई जाँदैछु, जहाँनिर आयोजना स्थलमा गएर बोलेको छु, आमसभा गरेको छु, मेरो उम्मेदवारी त्यहाँ घोषणा गरेको छु। तपाईँलाई फेसबुकबाट चाहिँ उम्मेदवारी घोषणा गरेको र तपाईँको कोठाभित्र मैले घोषणा गरेँ होइन, तपाईँको टेलिभिजन
एउटा प्रोपोगान्डा फैलाएर तपाईँले त्यो प्रकारको अध्यक्षको दावेदारी प्रस्तुत गर्नुभएको कि शुभरामजी?
होइन टेलिभिजन प्राप्त गरेर मैले यो बोले होइन। मैले के हो भने विद्यार्थीका बिचमा बसेर मैले घोषणा गरेको छु। म विद्यार्थीलाई विद्यार्थीले एक भोट एक प्रतिनिधिका हिसाबले भोटिङ सिस्टमबाट चुनाव गरेर नेतृत्व चयन गर्ने अवसरका लागि मेरो चाहिँ सबै then त्यहाँनिर रहन्छ, चुनाव गराउँछु।
हुन्छ, अब यो चरणको हामी अन्तिममा छौँ। नीलकण्ठजी, अब जुन तपाईँका साथीहरू केही अब तपाईँका जुन प्रत्याशी साथीहरू पनि हुनुहुन्छ, यो बिचमा बार्गेनिङको लागि उहाँको अलिकति तपाईँप्रति लक्षित रह्यो शुभराम बस्नेतको, बार्गेनिङको लागि तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ र जुन पद मिलानका विषयमा र आफ्नो पक्षकालाई मिलाउने विषयमा र एकचोटि सहमहामन्त्रीबाट एकचोटि अध्यक्षमा उक्लिँदै हुनुहुन्छ, त्यो बिचका खाली पदहरूमा कतै मिलाउँछन् कि भन्ने परिपाटीले पनि अध्यक्षको प्रत्याशी भएका हुन् कि केही साथीहरू, त्यसमा तपाईँलाई पनि अलिकति खालको आक्षेप उहाँबाट आयो।
अब 2 दिन 3 दिन बाँकी छ, आज उद्घाटन हुँदैछ।
हजुर,
अब बारम्बार मैले बोलेर हुने होइन, व्यवहारमा देखिने कुरा हुन्,
चुनाव लड्ने निश्चिन्त हो तपाईँ?
व्यवहारमा देखिने कुरा हुन्। र तपाईँको मिडिया मार्फत यसैलाई औपचारिक भन्नुहुन्छ भने र योभन्दा अगाडिका मिडिया अथवा मैले गरेका कार्यक्रमहरूलाई औपचारिकता मानिँदैन भने यसैबाट औपचारिक रूपमा म घोषणा गर्न चाहन्छु कि नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशनमा निर्वाचन हुँदा नीलकण्ठ रिजाल भनेको अध्यक्षको प्रत्याशी हो। यो कुरा यसैलाई आधिकारिक रूपमा मान्नु होला।
हुन्छ, हाम्रो यो पहिलो चरणको कार्यक्रम यहीँ सकिन्छ। तिनैजनालाई तपाईँहरूको यस्तो दौडधुपको समय पनि हामीलाई दिनुभयो र सबैलाई बधाई दिँदै शुभकामना दिँदै तपाईँहरूलाई बिदाई गर्छु। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, अध्यक्षका प्रत्याशी तीनजना नीलकण्ठ रिजाल, शुभराम बस्नेत र आनन्दराज त्रिपाठीसँग जुन पहिलो चरणमा कुराकानी गऱ्यौँ। आजको सन्दर्भ माउन्टेन टेलिभिजनको विशेष प्रस्तुतिमा हुनुहुन्छ। एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि फेरि जोडिनेछौँ।
वर्षौंपछि महाधिवेशनमा नेपाल विद्यार्थी संघ नेतृत्वका लागि गुट उपगुटका दर्जन उम्मेद्वार। कस्तो हुनुपर्ला आगामी नेतृत्व? आजको सन्दर्भ।
दर्शकवृन्द, विश्रामपछि यहाँलाई आजको सन्दर्भको दोस्रो चरणमा हार्दिक स्वागत छ र दोस्रो चरणमा हामी कुराकानी गर्छौँ र हाम्रो पहिलो दोस्रो चरण दुइटै महाधिवेशन नेपाल विद्यार्थी सङ्घको महाधिवेशनको विषयमा केन्द्रित छ। पहिलो चरणमा हामीले अध्यक्षका तीनजना प्रत्याशीसँगको कुराकानी जोड्यौँ र दोस्रो चरणमा अब तीनजना विद्यार्थी नेताहरूले हामीले यहाँ निम्त्याएका छौँ, उहाँहरूबाटै सुन्छौँ के का प्रत्याशी र किन तपाईँको उम्मेदवारी भन्ने विषय। र चन्दा अधिकारी, मोतीलाल भण्डारी र निरञ्जन थापा तीनजना विद्यार्थी नेता हुनुहुन्छ नेविसङ्घका र उहाँहरू तिनैजनालाई स्वागत गर्छु।
धन्यवाद।
धन्यवाद छ।
अब तपाईँबाट सुरु गर्छु निरञ्जनजी, तपाईँको उम्मेदवारी केमा रहन्छ?
मैले आफ्नो उम्मेदवारी सर्वप्रथम त म तपाईँलाई सबै यो नेवी सङ्घको यो महाकुम्भमा सबै विद्यार्थी साथीहरूलाई स्वागत गर्न चाहन्छु। मैले आफूलाई नेपाल विद्यार्थी सङ्घको नेतृत्वको प्रत्याशी भनिरहेको छु। मैले 62मा सोभियु जितिसके पश्चात नेपाल विद्यार्थी सङ्घको विभिन्न मुभमेन्टहरूमा आफूलाई अगाडि बढाएको छु। त्यो मुभमेन्ट र विद्यार्थीको मायाको कारणले म आफूलाई नेतृत्वको प्रत्याशी भनिरहेको छु। अझ पनि नेपाल विद्यार्थी सङ्घमा वर्तमान नेतृत्व र पार्टीका आदरणीय मैले महामन्त्री भनिरहेको छु।
कुन पदमा तपाईँ महामन्त्री पदमा उम्मेदवारी दिएर अगाडिसम्म बढ्नुहुन्छ?
हजुर,
त्यसो भए निर्वाचनसम्म महामन्त्री पद छोड्नुहुन्न।
छोड्दिनँ।
अब तपाईँको चन्दाजी।
म चाहिँ नेपाल विद्यार्थी सङ्घको आसन्न महाधिवेशनमा पहिला त सर्वप्रथम त आसन्न महाधिवेशन सफलताका साथ सफलता बनाउनको लागि विभिन्न क्याम्पस, जिल्ला र क्याम्पसका इकाइहरूबाट विभिन्न 75 जिल्लाबाट पाल्नुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई म विशेष काठमाडौँमा स्वागत गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। मेरो उम्मेदवारी छात्रा उपाध्यक्षमा हो। विगत 2058 सालदेखि म नेपाल विद्यार्थी सङ्घमा क्रियाशील छु र रेगुलर म 58 सालमा राधा दामोदर संस्कृत महाविको चाहिँ इकाइ अध्यक्ष थिएँ। त्यस पछाडि काठमाडौँमा एसएलसी पासपछि पद्मकन्या क्याम्पसको इकाइ सदस्य भएँ। 60 सालमा इकाइ सदस्य भएँ एकचोटि, अनि फेरि 62 सालमा सोभि सदस्य भएँ, फेरि पछि 65मा सोभि सचिव भएँ, अनि फेरि गत 2070 सालमा चाहिँ नेपाल विद्यार्थी सङ्घको पद्मकन्या क्याम्पसको इकाइ अध्यक्ष भएँ। त्यो र पनि रेगुलर लागिराखेको त्यस कारणले म नेपाल विद्यार्थी सङ्घमा छात्राहरूको प्रतिनिधित्व गर्नुपर्छ र छात्राहरूलाई अगाडि बढाउनुपर्छ, नेतृत्वमा ल्याउनुपर्छ भनेर म एक त पद्मकन्या क्याम्पस छात्राहरूको क्याम्पस, त्यहाँ गरेको गतिविधिहरू विभिन्न घटनाहरू घट्ने त्यो परिस्थिति मैले देखेको कारणले तिनीहरूलाई निर्मूल पार्न र नेतृत्वमा महिलाहरूलाई चाहिँ अगाडि बढाउनको लागि मेरो उम्मेदवारी हो।
मोतीलालजी तपाईँको?
यो 11औं महाधिवेशनको सन्दर्भमा हामीले जुन हामी अहिले केन्द्रीय समितिमा पनि छौँ र यो अधिवेशन तयारीको सन्दर्भमा सम्पूर्ण तयारीहरू हामीले पुरा गरेर आज केही समय पछाडि भृकुटी मण्डपमा उद्घाटन हुँदैछ।
हजुर हजुर
र हामीले विगत लामो समयदेखि हुन नसकेको अधिवेशनलाई हामीले एउटा विद्यार्थीको भनौँ नेतृत्व जामको अवस्थामा थियो र एउटा प्रसव पीडाबाट यसलाई चाहिँ बाहिर निकाल्ने एउटा निकास दिने प्रयत्न हामीले गरिरहेका छौँ।
हजुर।
त्यो मात्र नभएर हामीले समग्र विद्यार्थी राजनीतिको एउटा आन्दोलनको चाहिँ आयाम बदल्ने र नयाँ आयाममा चाहिँ लगेर एउटा शैक्षिक आन्दोलनको, राजनीतिक आन्दोलनको नयाँ दृष्टिकोण निर्माण गर्ने उद्देश्यका साथ यो अधिवेशन अग्रसर अगाडि बढिरहेको छ। यसै सन्दर्भमा आम विद्यार्थीहरूलाई हामी के विश्वास दिलाउन चाहन्छौँ भने अबको विद्यार्थी आन्दोलनको रूपान्तरण अब के हो भने अब यो अधिवेशनले दिशा निर्धारण गर्छ। त्यो गर्नका लागि म आफूले आफूलाई त्यो अग्रसरतामा उभ्याएको छु र यो अधिवेशनलाई हामीले विगत लामो समय हुन नसकेका कारणले त्यसो पनि कमी कमजोरीतर्फ म जान चाहन्न, किनभने म आफूले स्कुल अवस्थादेखि नै म राजनीतिमा होमिएको र 62 सालको जुन सोभियु सभापति हुँदै म अहिले केन्द्रीय समितिमा र एउटा स्वाभाविक रूपमा आफूलाई विद्यार्थी राजनीतिको चाहिँ राजनीतिमा आफूलाई चाहिँ अग्रपङ्क्तिमा राखेर आफू क्रियाशील भएको कारणले गर्दा आम विद्यार्थी हकहित र अधिकारका निम्ति र विद्यार्थी आन्दोलनको चरित्र बदल्नका निम्ति आफूलाई अग्रसरतामा राखेर म अगाडि बढेको छु र यो अधिवेशन सम्पन्न गर्नका निम्ति आधारभूत कुराहरू सबै कुरा चाहिँ तय गरेर अनि सम्पन्न गरेर केही समयपछि हामी यो अधिवेशनबाट हामीले एउटा नयाँ आयाम थप्ने र जुन एउटा चाहिँ भव्यताका साथ उद्घाटनबाट हामीले नेपालको विद्यार्थी आन्दोलनमा नयाँ एउटा आयाम थप्ने चाहिँ अवस्थामा हामी अगाडि बढेका छौँ।
उम्मेदवारी?
उम्मेदवारी हामी वर्तमान केन्द्रीय समितिमा हामी आउँदै गर्दा के हो भने चुनाव निर्वाचन लड्न नपाउने भनेर आएका थियौँ र अहिले हामी चाहिँ म प्रत्यक्ष चुनाव लडेको छैन र यो अधिवेशनमा जुन जसले लगानी गरे नेपालको विद्यार्थी आन्दोलनमा जसले लगानी गरेको छ, लगानी गर्नेका निम्ति विभिन्न ठाउँहरू राखिएको छ, त्यसमा चाहिँ आउनका लागि म आफूले आफूलाई महामन्त्रीको रूपमा प्रत्याशीको रूपमा म आफूलाई अगाडि बढाएको छु र सबै ठाउँमा म के हो भने सबै साथीहरूको बिचमा राम्रो नेतृत्व, अब यो गुट उपगुटको होइन, यो वा त्यो मान्छेको होइन, राम्रो नेविसङ्घ हाम्रो होइन, राम्रो हुनुपर्छ।
हजुर
किनभने कसै नेताको फेरो समाएर चाकरी गरेर होइन नेतृत्वमा पुग्नेको एउटा चाहिँ लहरै चलेको छ। अब त्योमा होइन हामीले आफ्नो आफ्नो नेतृत्व आफै चयन गर्नु पाउनुपर्छ, विद्यार्थीले आफ्नो नेता आफै बनाउनु छान्नुपर्छ भन्ने कुरा हाम्रो नीतिगत कुरा पनि छ। र दोस्रो कुरा केन्द्रीय समितिको कुरा के छ भने हामीले निर्वाचनको माध्यमबाट नेतृत्व परिवर्तनको चाहिँ पद्धतिको विकास गऱ्यौँ भने सबैको पालो पनि आउँछ, सबैले आफ्नो व्यक्तित्व निर्माण गर्न पनि पाउँछ। जसले के हो भने निर्वाचनबाट छिनोफानो हुने कुरालाई के हो भने जित्ने मात्रै नेता हुँदैन, हार्ने पनि नेता हुन्छ, हार्नेसँग पनि वैचारिक दृष्टिकोण हुन्छ, सबै कुरा जित्ने मात्रैको कुरा पनि नेता हुन सक्दैन, हार्ने पनि नेता हुन सक्छ।
हजुर, हुन्छ, तपाईँसँग आउँछु। निरञ्जनजी, अब तपाईँले भन्नुभयो महामन्त्रीको प्रत्याशी हुनुहुन्छ, के गर्छु र मलाई महामन्त्री पदमा यो अवस्थामा पुर्याउनको लागि विद्यार्थी प्रतिनिधिहरूलाई के भनेर तपाईँ भोट माग्नुहुन्छ र तपाईँले विद्यार्थी राजनीतिमा पुर्याउन सक्ने योगदान के रहन्छन्?
सबैभन्दा पहिलो कुरो त नेतृत्वमा आउनु स्वाभाविक हो र यो विगत नेपाल विद्यार्थी सङ्घको इतिहास हेर्ने हो भने नेपाल विद्यार्थी सङ्घ अरू सङ्गठनभन्दा कहिले पनि कमजोर नरहेको कुरा नेपालको आन्दोलनहरूले पनि थाहा हुन्छ।
तर प्रतिस्पर्धी तपाईँहरूको अखिलले 6वटा अध्यक्ष पाइसक्यो, तपाईँहरू एउटा अध्यक्षको रूपमा सक्नुहुन्न, तपाईँहरूको नेतृत्व जाम कस्तो भइदिन्छ?
त्यो त्यही म त्यसमा म जाँदैछु। जाम यो खाले रह्यो, हामीले आफ्नो नेतृत्व पाउनुको निमित्त विभिन्न नेताहरूको घर धाउनु पऱ्यो।
हजुर
जस्तो पहिला पनि सुशील दाई हुँदै गर्दाखेरि पनि सुशील दाई घरमा जानु पर्थ्यो, शरद दाई अहिले सभापति हुनुहुन्छ उहाँको घरमा जान्थ्यौँ हामी। नेतृत्व हामीले आफ्नो स्वाभाविक नेतृत्व पाउनुपर्छ, अहिलेसम्म गर भनेर हामीले धेरैचोटि मुभमेन्टहरू गऱ्यौँ।
हजुर।
त्यस्ता मुभमेन्टले अझ सम्झन्छु म, त्यो मुभमेन्टहरू त अहिलेसम्म पनि अब साथीहरू सबैजना एक से एक हुनुहुन्छ। त्यसमा अहिले नेतृत्व हामी भोलि चुनाव गर्दैछौँ, आजसम्म हामीलाई तपाईँको कसले मत हाल्ने भन्ने कुरो अझसम्म नेतृत्वले भनेको छैन। कस्तो विडम्बना छ। नेपाल विद्यार्थी सङ्घ विद्यार्थी को को आउँछन् मत हाल्ने कुरा पनि अझै थाहा दिएको छैन। यो मलाई लाग्छ अब आज उद्घाटन भइरहेछ, अहिले उद्घाटन भइरहेछ, भोलि मत हाल्ने कुरा मैले मत हाल्न पाउँछु कि पाउँदिनँ भनेर धेरैचोटि विद्यार्थी साथीहरूले भनिसकेका छन्। मलाई आफूलाई पनि भनेको छ, मेरो पनि देशभर नेटवर्क छ। विद्यार्थी साथीहरूले भन्दै गर्दाखेरि मैले मत हाल्न पाउँछु कि पाउँदिनँ दाइ, म धेरैचोटि लडेको छु, विद्यार्थी नेतृत्व गरेको छु भन्ने साथीहरू त्यसमा नपरेको उदाहरणहरू पनि छन्। यस्तो बिचमा मैले साथीहरूलाई के भन्छु भने म स्पष्ट बोल्ने मान्छे, फेरि म धेरै अर्को जस्तो उहाँ अघि नै मन्त्रीजीले भन्नुभयो नेताको चाकरी फेरो समात्ने भन्ने कुरा गर्नुभयो, म पनि त्यो चाहन्न बिल्कुलै। मैले के भन्छु भने अहिले अब हामीले बोलेर होइन, काम गर्ने बेला हो, काम गर्नुपर्छ। काम गर्नको निमित्त हामी नेतृत्वमा जान्छौँ र अहिले नै म यो गर्छु भनेर कसैलाई झुटो आश्वासन दिन्न। पहिला म नेतृत्वमा पुग्छु, त्यसका निमित्त विद्यार्थीले पढ्न पाउने वातावरण निर्माण हुनु पर्यो। अहिले हेर्नुहोस् विभिन्न विश्वविद्यालय कलेजहरूमा मनलाग्दै शुल्क असुलिरहेका छन्।
जति मन लाग्यो त्यति लिएका छन्। अहिले भर्खरै नयाँ सिजन सुरु भयो, तपाईँको भर्नाको विषयमा हेर्नुहुन्छ भने प्रत्येक कलेजले आफ्नो मन लागेकोमा शुल्क लिएका छन्। यसको विरुद्धमा कोही बोलेका छैनन्। अब हामी आफै नेतृत्व गर्छौँ भन्छौँ, नेतृत्वको निम्ति कोही लागेको पनि छैन। जस्तो म आफैले पनि चन्दाजी पनि धेरैचोटि आन्दोलनमा होमिएको व्यक्ति हुनुहुन्छ, उहाँलाई पनि म रेस्पेक्ट गर्न चाहन्छु। म आफै पनि नेपाल इतिहासमा पहिलोपटक एयरपोर्टभित्र तत्कालीन बाबुराम भट्टराईलाई कालो झन्डा देखाएर त्यो इतिहास रचेको मान्छे म पनि। म आफै कोहीभन्दा कम छ, म अरूभन्दा म कम होइन भन्ने मान्छे हो म। र अरूले जस्तो एकदमै धेरै बोलेर यो गर्छु त्यो गर्छु भन्न चाहन्न। म नेतृत्वमा गइसकेपछि विद्यार्थीहरूको हितको निम्ति म काम गर्छु।
अब विद्यार्थी नेता हुनलाई कालो झन्डा देखाएर, इँटा फ्यालेर, बोतल पड्काएर, टायर बालेर त्यसपछि चाहिँ म योग्य छु भन्ने परिपाटी हो विद्यार्थी नेताको हैसियत भनेको।
हो, त्यसको अन्त्य हुनुपर्छ भन्न चाहन्छु। भनेको त्यो चाहिँ कस्तो भने त्यो टायर बाल्ने भनेको
के योगदान पुर्याउनु भन्दा त्यो त्यो गरेँ भनेर चाहिँ अहिले विद्यार्थी नेताले प्रस्तुत गर्नुपर्ने है।
होइन, त्यो चाहिँ एउटा मुभमेन्टको क्रममा हुने हो। हेर्नुहोस्, त्यतिखेर बाबुराम भट्टराईले संविधान सभालाई भङ्ग गरिसकेपछि गएको कारणले हामीले बाबुराम भट्टराईसँग कुनै रिसिभ होइन, उनले गरेको कार्यलाई चाहिँ हामीले विरोध गरेका हौँ। त्यो विरोधको स्वरूप हामीले त्यो गर्दा तपाईँ आफै त्यहाँ, तपाईँ आफै पनि एउटा तपाईँलाई पनि थाहा छ, त्यहाँ तपाईँको भिआइपी कक्षमा गइसकेपछि सवारी रोक्दै गर्दा त गोली हान्न पनि सकिन्छ नि त। सवारी रोक्नु भनेको त हामीले त्यसो एयरपोर्टभित्र पनि भिआइपी कक्षभित्र गरेको देखाएको हो नि, बाबुराम भट्टराईको विरोध गरेको होइन नि त। उहाँको नेचरको चाहिँ हामीले विरोध गरेका हौँ, उहाँको त्यो पद्धतिलाई विरोध गरेका हौँ। त्यो क्रममा मैले यो गरेको छु भनिरहँदाखेरि त्यो पनि प्रक्रियामा आउँछन्। तर मैले अघि नै पनि भने धेरै बोल्नुको सट्टा काम गर्न जानुपर्छ। काम गर्ने वातावरण हामीले गर्ने हो, अरूले गर्ने होइन।
अब चन्दाजी, तपाईँले छात्राहरूको लागि एउटा नेतृत्व आवश्यक छ र त्यसको पहल कदमी म लिन सक्छु भनेर उपाध्यक्ष पदमा आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ र घोषणा गर्नुभएको छ र यो यो काम गर्छु र विद्यार्थी राजनीति र अहिलेको जुन शैक्षिक पद्धति यो यो कारणले अस्तव्यस्त छ र म नेतृत्वमा पुगिरहँदा, एउटा पदाधिकारी पदमा पुगिरहँदा गर्नुपर्ने कारणहरू भनेर तपाईँले फेरिस्त उतार्नु भएको छ।
मलाई कस्तो लाग्छ भने म नेतृत्वमा पुगिसके पछाडि मेन त मेरो पहिलो लक्ष्य भनेको नेपाल विद्यार्थी सङ्घ यो जुन स्थितिले अहिले हाम्रो अधिवेशन नभएर हामी जति पीडित पङ्क्तिमा पर्छौँ, खासमा हामी 9-9 वर्षसम्म अधिवेशन नहुँदाखेरि हामी नेतृत्वबाट आउट हुने बेला भइसकेको बेला छ र अहिले उमेरको पनि कुरा आएको छ, त्यो उमेर लागू हुनुपर्छ म भन्छु।
हजुर।
के कारणले भन्न चाहन्छु भने हामीहरू 15-16 वर्षमा एसएलसी पास गर्छौँ अनि कलेज जान्छौँ। कलेज गइसके पछाडि हाम्रो त 6, 7, 8, 9 वर्षसम्म त हाम्रो त सबै सिद्धिन्छ, डिग्री सकाएर हामी बाहिर निस्किसकेका हुन्छौँ। त्यो बेलासम्म मान्छेले जति राजनीति गर्छ, राजनीतिमा जति क्रियाशील हुन्छ, विद्यार्थी राजनीति त्यसले मात्रै गर्ने। हेर्नुहोस्, हाम्रो यो पद्धति बिल्कुल गलत छ। म त्यही सङ्गठनको व्यक्ति हो र त्यही सङ्गठनमा मैले क्रियाशील भइरहँदाखेरि यो पद्धतिको म विरोधी हो जहिले पनि। र अर्को मेरो के मुद्दा हुनसक्छ हुन्छ भने धनी र गरिब बिचको खाडल पुर्नको लागि मेरो मेन उद्देश्य हो। के कारणले जस्तो रुकुम, रोल्पा, बझाङ, अछाम जस्तो पिछडिएका छन् नि ती जिल्लाहरूमा, सुदूरपश्चिमका जिल्लाहरूमा सरकारी स्कुल जान पनि घन्टौँ धाउनुपर्छ। त्यो हेर्नुहोस्, एउटा त्यो महाकालीको नदी तरेर स्टुडेन्ट दिनदिनै स्कुल धाउनुपर्छ। अनि त्यस्तो त्यस्तो स्थिति एउटै शिक्षा नीति लागू होस्। धनीका छोराछोरीले चाहिँ बोर्डिङमा पढ्छ, बोर्डर्स गर्छ, उसले करोडौँ खर्च गरेर एउटा उसलाई विद्यार्थीलाई निकालेको हुन्छ भने एउटा बाबुआमाले त्यही शिक्षा नीति, त्यसले पढ्ने शिक्षा नीति र गरिबको छोराले पढ्ने शिक्षा नीति एउटै होस्, म त्यो चाहन्छु। र अर्को कुरा, छात्राहरूलाई जहिले पनि अलि तल्लो स्तरमा हेर्ने गरेको छ, त्यो नजरलाई चाहिँ म छेड हान्न चाहन्छु। के कारणले चाहन्छु भने छात्राहरूलाई हामीलाई पहिल्यैदेखि घरबाटै विभेद हुन्छ हाम्रो।
हजुर।
छोरो भयो भने बोर्डिङतिर पढाउने, राम्रो ठाउँ पढाउने, छोरी भयो भने अब एसएलसी जेने तेने गराइदिउँ, बिहा गरिदिउँ भन्ने खालको हुन्छ हाम्रो गाउँघरको प्रवृत्ति। अहिले सहरमा त्यस्तो अलि छैन होला, तर हामी त्यही मानसिकताबाट उत्रेका हौँ। त्यही मानसिकतालाई चिरी चिरी पहिल्यै घरबाट लड्यौँ, अनि समाजबाट लड्यौँ, क्षेत्रबाट लड्यौँ, जिल्लाबाट लड्दै राजधानी आइपुगेका छौँ। त्यो हरेक म जस्तो लेडिजले त्यो मैले जति भोगेको छु त्यो मैले भन्दा बढी भोग्ने अरू लेडिजहरू हुन्छन्, छाउपडीदेखि लिएर हरेक कुराहरू भोग्ने हाम्रो लेडिजहरू हुनुहुन्छ। उहाँहरूलाई शिक्षाको माध्यमबाट शिक्षाको ज्योति दिलाउनको लागि नेपाल विद्यार्थी सङ्घले त्यसलाई चाहिँ अगाडि बढाउन सक्छ र छात्र नेतृत्व अगाडि आयो भने जस्तो अहिले हाम्रो सर्वोच्च निकायमा हाम्रै लेडिजहरू हुनुहुन्छ, उहाँहरूकोबाट मैले अपेक्षा पनि त्यही राखेको छु, लेडिजको लागि बोलुन्, छात्राहरूको लागि बोलुन् भन्ने। यदि म छात्रा मात्रै भएर म कुरा गर्न चाहन्न, म नेपाल विद्यार्थी सङ्घको प्रतिनिधि बन्दै गर्दाखेरि हरेक विद्यार्थी बिचको ढुङ्गा हानेर टायर बालेर हामीले बाल्यौँ, हामीले ज्ञानेन्द्र सरकार ढलाउनुको लागि पद्मकन्या क्याम्पस भनेको राजदरबारको नाकै मुनि बसेर हामीले नारा लगायौँ, पुलिससित, सयौँ पुलिससित हामी लड्यौँ।
हजुर।
हामी 15-16 जना लेडिज हुँदा पनि पुलिस लखर्थ्यौँ, तपाईँहरूले विगतले देखेको कुरा हो होइन। तर त्यति हुँदा हामी लेडिजले त्यो शक्ति छ हामीभित्र, हामीले हजारौँ पुलिस 15-16 जना लेडिजले लखट्न सक्छौँ भने लेडिजलाई नेतृत्व दिनुभयो भने लेडिज साँच्चै नै एउटा सुन्दर, जसरी लेडिज भएको घर सुन्दर हुन्छ, सफा हुन्छ भन्ने गरिन्छ नि, लक्ष्मीको बास हुन्छ लेडिज भएको ठाउँमा, हो त्यही नेपाल विद्यार्थी सङ्घलाई नि त्यस्तै सुन्दर र सबैको आकर्षित सङ्गठन बनोस् र यसले मातृ पार्टीलाई धेरै सहयोग गर्ने माध्यम बनोस्।
हजुर हजुर।
किनभने सङ्गठनको नाममा मातृ पार्टीले सधैँ अब बोक्न नचाहन सक्छ र जस्तो पार्टीले पनि नेपाल विद्यार्थी सङ्घलाई अहिलेसम्म आफैले मेरै हिस्सा हो भन्ने लिएको छ। बिल्कुल नेपाल विद्यार्थी सङ्घ स्वतन्त्र होस् म भन्न चाहन्छु। जस्तो अहिले अधिवेशनको कुरा गर्दै गर्दाखेरि पनि अधिवेशन अझै पनि हामी हुने कि नहुने भन्ने स्थिति यहाँ कैयौँ विद्यार्थीहरूले सोध्छन्, के हो दिदी अधिवेशन हुने हो कि होइन, हामीले भोट हाल्न पाउने हो कि नै भनेर।
त्यही त अनसनमा बसेका साथीहरूको माग सम्बोधन गराउन पनि तपाईँहरूले सक्नुभएको छैन, आफैभित्रको साथीहरूलाई त एकजुट गराउन सक्नुभएको छैन भने चाहिँ देशभरका विद्यार्थीहरूलाई एकजुट गराएर यो शिक्षा पद्धति लगायत समग्रता जुन अहिलेको अस्तव्यस्त परिस्थिति छ त्यसलाई म सुधार गर्छु भन्नु त एउटा नेतृत्वमा पुग्नेको लागि भोट ब्याङ्कको रूपमा प्रयोग गर्न खोजिएको पो हो नि कि?
यस्तो अनसनमा के कारणले बस्नुभएको छ हामीले बुझ्नुपर्ने कुरा त्यहाँनिर छ। के कारणले अनसन भइरहेको छ, के हो उहाँहरूको माग, उहाँहरूको माग के हो?
के हो त उहाँहरूको त्यसो भए?
मैले सुन्दैछु, भर्खरै सुनेछु, 600 प्रतिनिधि दियो भने अनसन तोडिन्छ नि। प्रतिनिधिको लागि अनसन बसेको भने बिल्कुल गलत छ। यदि पद्धतिको लागि बसेको स्यालुट मार्छु मैले ती हाम्रा साथीहरूलाई, हाम्रै साथीहरू हुनुहुन्छ र मैले जे सुन्दैछु त्यो हो भने बिल्कुल गलत हो। किनभने प्रतिनिधि छान्ने, विद्यार्थीमा भोटर छान्ने भनेको त एउटा
प्रतिनिधि छनौटमा प्रक्रिया जुन अपनाइयो त्यो गलत भयो भन्नु छ अनसनमा बसेकाहरू।
त्यो गलत छ भने त्यो नेतृत्वसँग गर्ने कुरा हो होइन।
त्यही त नेतृत्वसँगै गर्नुभएको त होला नि,
अनसन बसेर अनसन नै समस्याको समाधान होइन, वार्ताबाट सबै कुरा समाधान हुन्छ। कति वर्ष त्यो 12-13 वर्ष त जङ्गलमा धाएको माओवादीलाई त वार्तामा ल्याएर यति अहिले शान्ति प्रक्रियामा लागेर अहिले शान्तिको राजनीति गरेर अहिले कमरेड प्रचण्ड र हाम्रो देशको नेपालको चाहिँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ भने त्यो पद्धति भइसक्नुभयो, कति बाबुरामजी हुनुभयो, त्यो पद्धतिलाई चाहिँ हामीले मान्नु पर्यो नि त।
भइसक्नु भयो। हुन्छ, तपाईँसँग आउँछु चन्दाजी, म अब जान्छु मुथुलालजी।
वार्ताबाटै हरेक कुरा समाधान हुन्छ भने त्यो मान्नु पर्यो।
अब तपाईँहरूको जुन अहिलेको कुराकानी छ यो परिस्थितिमा, यस्तो अवस्थामा नेतृत्व जाम भएको परिस्थितिमा करिब एक दशक पछाडि नेतृत्व आउँदाखेरि उहाँले चन्दाजीले अघि भन्नुभएको कुराहरू 25-26 वर्षमा एउटा व्यक्ति आफ्नो विश्वविद्यालय लेभलको जुन मास्टर डिग्री पुरा गरेर बाहिर निस्किन्छ र त्यो अवस्थामा एक दशकसम्म विद्यार्थी नेतृत्वको निर्वाचन हुन पाएन। त्यहाँका जुझारु युवा विद्यार्थीहरू थिए होलान्, मैले अघि अखिलको कुराकानी जोडेँ, 6 जना नेतृत्वहरू आइसके, यो अवस्थामा हुन सकेन भनिसके पछाडि यो व्यथिति छ। अब केन्द्रीय समितिमा भएकोहरू लड्न नपाउने अहिले पदाधिकारीले भनिरहँदा तपाईँहरू पनि अब फेर समाउनु नै हुँदैन भन्नुहुन्छ नेताको, र फेरि त्यही रूपमा महामन्त्रीमा मनोनितका कुराहरू पनि अगाडि गएर अगाडि बढ्दै हुनुहुन्छ भनेपछि यो व्यथितिलाई अन्त्य गर्नको लागि तपाईँको भूमिका चाहिँ के हुन्छ?
व्यथितिलाई अन्त्य गर्नका निम्ति स्वाभाविक रूपमा यो आवधिक अधिवेशनको अनि वैधानिक व्यवस्था भयो भने र दुई दुई वर्षमा अधिवेशन हुँदाखेरि के हो भने होइन, हामी नै बिचमा हामी थिएनौँ।
तपाईँहरू नै त हुनुहुन्थ्यो नि यो बिचमा एक दशकमा, तपाईँहरूकै जुन दबाब कमजोर रह्यो नि त।
बिचमा हामी के हो, जब रञ्जित कर्ण अध्यक्ष भएको समितिमा हामी 68 सालमा हामी केन्द्रीय समितिमा आयौँ र हामीले थुप्रै उपलब्धि पनि हासिल गरेका छौँ।
हजुर हजुर
नेपालको विद्यार्थी आन्दोलनमा जस्तै शैक्षिक आन्दोलनमा प्राप्त गरेका उपलब्धिहरू हामीले जुन विश्वविद्यालयमा बिबिएम, बिटिटिएम, बिआइएम देखि साइन्सका बिएससी सिएसआइटीदेखि टेक्निकल प्रोग्रामहरूमा हामीले 10% छात्रवृत्तिको, गरिब तथा जेन्डर छात्रवृत्तिको अनिवार्य व्यवस्था गरेका छौँ, नम्बर 1। नम्बर 2, यो संस्थागत विद्यालयहरू छन्। संस्थागत विद्यालयहरू जुन संस्थागत ढङ्गबाट अझै पनि सञ्चालन हुन सकिरहेका छैनन्, यो कुरा म स्वीकार गर्न चाहन्छु। यसलाई त्यो बेलामा हामी आन्दोलनको मैदानमै थियौँ र अहिले पनि छौँ पनि, र यो अधिवेशनले पनि केही आधारभूत कुराहरू उठाउनु पर्नेछ।
हजुर
त्यो कुरा बन्द सत्र मार्फत हामीले आफ्नो शैक्षिक दस्तावेजमा प्रस्तुत गरेका छौँ।
हजुर
नेविसङ्घको नीति र अधिवेशनमा प्रस्तुत हुने नीति र कार्यक्रममा प्रस्तुत गरेका छौँ। त्यो आम विद्यार्थीको छलफलको विषय बन्छ र त्यहाँ पनि हामीले भन्नेछौँ र त्यहाँ चाहिँ हामीले उठाएका मुद्दाहरूमा जस्तै निजी विद्यालय अन्तर्गत चाहिँ त्यहाँ पनि गरिब बच्चाहरूलाई 10% छात्रवृत्ति जुन पढ्ने ग्यारेन्टी गरेका छौँ, यो नेपाल विद्यार्थी सङ्घको पहल कदमी भएको हो।
हजुर
र दोस्रो कुरा म अर्को कुरा के भन्न चाहन्छु, जो उच्च शिक्षामा जुन हामीले प्राइमेरी शिक्षा, माध्यमिक शिक्षा र उच्च शिक्षा यो ग्रेडिङ तहको मुद्दा चाहिँ नेवी सङ्घले पहिलेदेखि आवाज उठाउँदै आएको थियो।
हजुर
केही यो तहगत रूपमा केही त्रुटि भए तापनि यो एउटा चाहिँ उपलब्धिको रूपमा हामीले लिनुपर्छ र आम विद्यार्थीका लागि यो के हो भने आवधिक क्लासमा जानको लागि विद्यालयलाई बालबालिकालाई अब चाहिँ नियमित पढाइको लागि सबै अनिवार्य र सबैका लागि समान शिक्षा भन्ने जुन हामीले नारा चाहिँ विगतमा लेख्दै आएका थियौँ, यो कुरा आज केही हदसम्म पुरा भएको छ र केही ग्रेडिङ सिस्टमको कारणले गर्दा केही विद्यार्थीले पढ्न पाउने नपाउने कुरालाई यो विभेदको चाहिँ अन्त्य हुनुपर्छ, यो कुरा पनि हामीले उठाउँदैछौँ। यो आठौँ शिक्षा संशोधन विधेयक त्रुटिपूर्ण छ भनेर हामीले यसलाई चाहिँ उल्लेख गरिसकेका छौँ नेवी सङ्घले, यो शैक्षिक दस्तावेजमा पनि हाम्रो उल्लेख छ। तथापि यो मात्र नभएर उच्च शिक्षामा जो विश्वविद्यालयहरूमा हाम्रो नीति थियो सेमेस्टर प्रणाली चाहिँ लागू गर्ने, त्रिभुवन विश्वविद्यालयमाबाट हामी सुरु गरेका छौँ केन्द्रीय क्याम्पस किर्तिपुरबाट, त्यहाँ चाहिँ हामीले सेमेस्टर प्रणाली लगायौँ।
हजुर
त्यहाँ पनि नियमित विद्यार्थीलाई पठन पाठनमा केन्द्रित हुनुपर्छ भनेर हामीले अब सबै विश्वविद्यालयमा सबै तहगत रूपमा चाहिँ हामीले सेमेस्टर अनिवार्य गर्न हामीले चाहिँ यो अधिवेशनबाट हामीले पारित गर्दैछौँ। यही माने म के भन्न चाहन्छु भने ढुङ्गा हाने यो हाने भन्ने कुरा होइन कि अब नेपालको विद्यार्थी आन्दोलनको चरित्र बदल्नु छ, नेपालको विद्यार्थी आन्दोलनको नयाँ आयाम हामी थप्नु छ। यसलाई बदलेर अब आफूले आफूलाई बदल्न सक्नेले त्यही हो नेतृत्व गर्न जान सक्ने भयो। आफूले आफूलाई बदल्न सकेन भने अलि चाहिँ आफू बदलिन आफू नेतृत्व आउट हुने भयो। त्यही भएर जसको नीति हुन्छ उसको नेतृत्व हुन्छ।
हजुर
हेर्नुहोस्, त्यति मात्र नभएर म के भन्न चाहन्छु भने अहिले पनि केही असन्तुष्टिहरू छन् नेवी सङ्घभित्र, त्यो स्वाभाविक रूपमा तपाईँहरूले पनि भनिसक्नु भएको छ, साथीहरूले पनि भनिसक्नु भएको छ।
हजुर
यो अहिले म के भन्न चाहन्छु भने नेवी सङ्घभित्रको भने कोही सैद्धान्तिक विवाद चाहिँ होइन, गुटगत विवाद मात्रै हो। गुटको फेरो चाहिँ टेकेर आफू नेतृत्वमा पुग्ने मात्र विवाद हो।
हजुर
सैद्धान्तिक विवाद हो भने त विचार ल्याउनु पर्यो दृष्टिकोण। अबको नेवी सङ्घ म यस्तो बनाउन सक्छु भन्ने कुरो दृष्टिकोण कसले यहाँ तपाईँका सामु पेस गर्यो? म आम विद्यार्थीहरूलाई म भन्न चाहन्छु, तसर्थ के हो भने विद्यार्थीले, विवेकशील विद्यार्थीहरूले, मतदाताहरूले विवेकशील नेतृत्व छनौट गर्नेछन्। त्यसको माध्यमबाट हामीले के हो भने नेपालको विद्यार्थी आन्दोलनको चरित्र नै बदलेर अब के हो भने रचनात्मक ढङ्गबाट नेपालको विद्यार्थी आन्दोलनको भविष्य तय गर्ने दिशामा हामीले निर्माणको दिशामा हामी अगाडि लग्नेछौँ। त्यसबारेमा पनि हामीले अहिलेको महाधिवेशनको नारा हामीले चाहिँ तय गरेका छौँ, समृद्ध नेपालका लागि सङ्घीय संविधान कार्यान्वयन, सर्वसुलभ र वैज्ञानिक शिक्षाका निम्ति 11औं राष्ट्रिय महाधिवेशन भनेर जुन नारा तय गरेका छौँ, त्यसले गर्दा के हो भने अब हामीले आफ्नो चरित्र बदलेर आफै बदलिएर नेपालको विद्यार्थी राजनीतिक संरचना बदल्ने कुरामा अगाडि बढेका छौँ। यो विधानले हामीले समावेशी, सबैलाई समेट्ने गरी फराकिलो विधान बनाएका छौँ। यसले गर्दा जनजाति, भूगोल, क्षेत्र, प्रदेशदेखि लिएर सबैलाई चाहिँ अवसर, ल्यान्ड अफ the opportunity हामीले भनेका छौँ। त्यसले गर्दाखेरि यो दिशामा हामीले चाहिँ विधानलाई पनि व्यवस्थित ढङ्गबाट अगाडि बढाएका छौँ र सबैले आफ्नो चाहिँ यो सबै फुलहरू यो नेवी सङ्घभित्र फुल्नुपर्छ भनेर हामीले यो यस्तो सुन्दर विधानलाई अवलम्बन गरेका छौँ।
हुन्छ, आउँछु म। निरञ्जनजी, तपाईँहरूको एउटा काका र भतिज उमेर समूहको जुन एउटा प्रतिस्पर्धा छ नेपालको विद्यार्थी सङ्घ, नेपाल विद्यार्थी सङ्घमा, यो परिस्थितिमा त्यत्तिकै चुनौती र त्यत्तिकै अवसर पनि रहन्छ तपाईँहरूका लागि। र उहाँले भन्नुभयो आफ्नो चरित्र बदलेर अब विद्यार्थी सङ्घको एउटा नेपाल विद्यार्थी सङ्घलाई विद्यार्थी राजनीतिमा यो तवरले अगाडि लिएर जान्छु भनेर भन्ने नेतृत्व पनि नआउने हो कि गुटकै राजनीति मात्र हाबी हुने हो कि तपाईँ एउटा गुटको, उहाँ एउटा गुटको, उहाँ एउटा गुटको, त्यो परिस्थितिले गर्दा 100 जनाभन्दा बढी पदाधिकारीका आकाङ्क्षीहरू देखिएका छन् नेपाल विद्यार्थी सङ्घमा यति बेला। र यो परिपाटीको चुनौती र यो अवसरको रूपलाई कसरी हेर्नु भएको छ?
151 जनाको केन्द्रीय कार्य समितिको त्यो खाका विधान समितिले पारित गरेको छ। त्यसमाथि म अघिल्लो कुरा नै अलिकति जोड्न चाहेँ। आमरण अनसनको कुराहरू, रिले अनसनको चन्दाजीले पनि भनिसक्नु भएको छ। जस्तो आमरण अनसनको विषयमा जुन साथीहरू आज मलाई लाग्छ आठौँ दिन आमरण अनसनको आठौँ दिन, त्योभन्दा अगाडि 6 दिनसम्म मलाई लाग्छ रिले अनसन उहाँले बस्नु भएको छ।
हजुर हजुर।
एकैचोटि आमरण अनसन उहाँहरू बस्नु भएन। त्यसपछि छैटौँ दिनको रिले अनसन सकिसकेपछि आमरण अनसनमा लाग्नुभएको, पार्टीको नेतृत्वसँग कुराकानी भएर त्यो मलाई अलिक थोरै थाहा भएको छ। त्यसपछि जुन अहिले भोलि हामी आज उद्घाटन गरिरहँदाखेरि त्यो साथीहरू हस्पिटलमा बसिरहनु भएको छ, दुईजना साथीहरू, जो उहाँहरूको माग कस्तो हो त्यो हामीले भन्ने होइन। मलाई लाग्छ माग भने मैले पनि चाहेँ भने म पनि बस्न सक्छु, मलाई मन नपर्न सक्छ, तर त्यो मेरो माग चाहिँ जायज छैन भनेर पार्टीको नेतृत्व, वर्तमान नेतृत्वले भन्ने हो। उहाँहरूले गरेको कामै राम्रो छैन भनेर भन्ने हामीले आधार, हामीलाई त्यो अधिकार छैन, त्यो अधिकार हामीलाई दिएको पनि छैन, त्यो हामीले भन्न नै हुन्न। र रहेको कुरो पार्टीले चाहिँ जस्तो एकजना गल होइन सकिन्छ, जस्तो अघि चन्दाजीले भन्नुभयो, यदि त्यो उनीहरूले राम्रो माग हो भने हामी सेलेक्ट गर्छौँ, त्यो तयार छौँ।
गलतलाई गलत र सहीलाई सही भन्न सकिन्न?
र अनि अर्को कुरो फेरि जसरी त्यो प्रतिनिधिको भागभन्डा कुरा आयो, यदि उहाँहरूले त्यो गर्नुभयो त्यो गलत हो फेरि
आफ्ना साथीहरूले के माग राख्दैछन् भनेर तपाईँहरू नबुझ्नेले
होइन, त्यो थाहा छ, त्यो म भन्छु तपाईँलाई। जस्तो प्रतिनिधि विवादमा उहाँले के भन्नुभएको छ भने 11वटा जिल्ला चाहिँ विवादित भन्नुभएको छ।
जिल्ला। हजुर हजुर
अनि कतिपय ठाउँमा सर्वसम्मत भएको ठाउँमा पनि उहाँले त्यो डकुमेन्ट नै दिनुभएको थियो, पार्टीको नेताहरूलाई पनि दिनुभएको छ। त्यो डकुमेन्ट मैले पनि हेर्ने अवसर पाएको थिएँ। सर्लाहीकोमा चाहिँ सर्वसम्मत अधिवेशन भएको, त्यहाँको निर्वाचन अधिकृतले साइन गरेको प्रमाणपत्र दिएको, त्यसलाई पनि उहाँहरूले विवादित भनेर भन्नुभएको छ भनेर उहाँ त्यही अध्यक्षले हामीलाई भन्नुभएको छ। त्यो असाध्यै राम्रो हो, फेरि त्यस्तो गर्नुहुन्न। अनि यदि उहाँहरूले त्यो भागभन्डाको आधारमा मलाई 100 अथवा 200 अथवा 300 प्रतिनिधि मलाई चाहियो भन्नुहुन्छ भने त्यो गलत हो। त्यो कसरी चाहियो त? प्रतिनिधिहरू जस्तो अहिले विधान समितिका साथीहरूले विधान पारित गरिसकेपछि कम्तीमा छैटौँ सातौँ दिनसम्म एउटा डेमोक्रेट पार्टीको विद्यार्थीले आफ्नो अधिवेशन त्यो जो लथालिङ्ग छ यसको लागि हामी आमरण अनसन बसिरहेका छौँ, यसलाई चाहिँ मिलाउ भनिरहँदाखेरि मिलाउनु त सक्नु पऱ्यो नि।
हजुर
जस्तो निर्देशन समितिमा प्रकाश शरण महतसहित प्रदीप पौडेल, मलाई लाग्छ पूर्व केन्द्रीय अध्यक्षहरू धेरैजना हुनुहुन्छ।
हजुर
उहाँहरूले त अहिले बसेको विद्यार्थी साथीहरू हाम्रो लेभलको साथीहरू छन् नि त, उहाँहरू हाम्रो अभिभावक हो नि त। उहाँले बसेर कम्तीमा बसेर यो काम चाहिँ तिमीहरूको राम्रो छ, यो काम हामीले गर्न सक्दैनौँ भनेर सबै साथीहरूलाई भन्दा त केही बिग्रिँदैन नि। त्यसपछि हामीले उहाँहरूलाई चाहिँ यो यिनीहरू चाहिँ यिनीहरू रङ हो है भन्न सक्छौँ नि त।
हजुर।
त्यो चाहिँ केही पनि नगरिदिने। अनि मरे मरोस् त्यो विद्यार्थी दुईजना मरे मरोस्, उहाँको मलाई लाग्छ आमरण अनसनमा बसेका एकजना गणेश सापकोटा भन्ने हुनुहुन्छ, उहाँ पनि केन्द्रीय सदस्यबाट राजीनामा दिएर योभन्दा अगाडि नै आमरण अनसन बस्नुभएको हो, अहिले पनि आमरण अनसन बस्नुभएको। उहाँको श्रीमतीले लेखेको चिठी पनि मलाई लाग्छ एकदमै मार्मिक छ। उहाँले के भन्नुभएको छ भने मेरो छोराछोरीलाई म मेरो श्रीमान कसरी यसरी यो भयो उहाँ डर लेखेर यसरी प्रजातन्त्रको लागि आफ्नै पार्टीसँग यसरी जानुभयो भन्न म कसरी सक्छु, यदि त्यस्तो अवस्था आयो भने म पार्टी कार्यालयमा गएर आत्मदाह गर्छु भन्ने खालको चिठी पनि उहाँले दिनुभएको छ त्यो पार्टी सभापतिको नाममा। अब यस्तो यस्तो कुरा आइसकेपछि यसलाई चाहिँ सानो इस्यु बनाउनु कुरो भएन।
हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिन्छौँ। एकैछिन विश्रामको पालो भएको छ, विश्रामपछि फेरि जोडिनेछौँ। दर्शकवृन्द, हामी जोडिरहेका छौँ प्रसङ्ग आजको सन्दर्भमा नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशन करिब एक दशकपछि हुँदैछ र यो बीचमा भइरहेका जुन नेतृत्वका प्रत्याशीहरू हुनुहुन्छ र चन्दा अधिकारी उपाध्यक्षका प्रत्याशी, मोतीलाल भण्डारी महामन्त्रीका प्रत्याशी र निरञ्जन थापा अर्का महामन्त्रीका प्रत्याशी हुनुहुन्छ। उहाँहरूसँग कुराकानी भइरहेको छ। कुराकानीलाई निरन्तरता दिन्छौँ। पालो भएको छ विश्रामको।
वर्षौंपछि महाधिवेशनमा नेपाल विद्यार्थी संघ नेतृत्वका लागि गुट उपगुटका दर्जन उम्मेद्वार। कस्तो हुनुपर्ला आगामी नेतृत्व? आजको सन्दर्भ।
फेरि स्वागत छ। आजको सन्दर्भमा हुनुहुन्छ माउन्टेन टेलिभिजनको विशेष प्रस्तुतिमा हामी आजको सन्दर्भको आजको दिनमा दोस्रो चरणमा छौँ यो र दोस्रो चरणमा हामीले तीनजना अतिथि हुनुहुन्छ। दोस्रो चरणमा पनि चन्दा अधिकारी उपाध्यक्षका प्रत्याशी, मोतीलाल भण्डारी महामन्त्रीका प्रत्याशी र निरञ्जन थापा अर्का महामन्त्रीका प्रत्याशी हुनुहुन्छ। विश्रामपछि फेरि तिनैजनालाई स्वागत छ।
धन्यवाद छ।
चन्दाजीबाट म अघि जाँदै थिएँ। अब एउटा उहाँसँग एउटा पुस्ताको हजुरबा नाति काका भतिजा जे भने एउटा पुस्ताकै अन्तरमा विद्यार्थीको नेतृत्वमा चुनाव हुँदैछ। 100 जनाभन्दा बढी पदाधिकारी पद जुन आकांक्षी देखिएका छन् र यो परिस्थितिमा तपाईँहरूले मिलाउन सक्ने आधारहरू अझै पनि अघि पनि भन्दै हुनुहुन्थ्यो, डर छ दिदी निर्वाचन हुन्छ हुँदैन, हामीले भोट हाल्न पाउँछौँ पाउँदैनौँ, दाइ निर्वाचन हुन्छ हुँदैन भोट हाल्न पाउँछौँ पाउँदैनौँ, अब अनसनमा छ, 11 जिल्ला टुङ्गिएको छैन। यो परिस्थितिमा कसको कमजोरी रह्यो र अब यसलाई टुङ्ग्याउनको लागि के गर्नुपर्छ र यदि निर्वाचन नभएर टिके प्रथा भएर आफ्नो तर्फबाट अध्यक्ष यो महामन्त्री हो भनेर ताली पड्काएर निस्किदिए भने परिस्थिति के हुन्छ नेपाल विद्यार्थी सङ्घको?
मलाई के लाग्छ भने यो परिस्थिति अब जसरी पनि अधिवेशन गराउनुपर्छ र मैले देखेको
अझै पनि तपाईँलाई डर त छ है, हुन्छ हुँदैन भन्ने त अझै छ नि, आजको उद्घाटन भइसक्यो।
होइन, किनभने हामीले विगतमा धेरै पटक धोका खाएको कारणले चाहिँ तरस तरस हुनु स्वाभाविकै हो।
हजुर,
तर भृकुटी मण्डपको माहौल हेर्दा र नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिले जुन तयारी गरेको छ त्यो हेर्दाखेरि मलाई लाग्छ अधिवेशन नभइकन छोड्दै छोड्दैन अधिवेशन तोकिएकै मितिमा आजदेखि नै अब उद्घाटनपछि 15 सत्र सुरु हुन्छ र भोटिङ हुन्छ भन्ने मलाई लाग्छ, विश्वास लाग्छ मलाई।
भोटिङ नै हुन्छ, मतदानमा गइन्छ सबै।
भोटिङै हुन्छ भन्ने मलाई लाग्छ, किनभने नेतृत्वले भोटिङै गराउनुपर्छ। विद्यार्थीले विद्यार्थी छान्न त पाउनु पर्यो नि। हजुरले भन्नुभयो बाउ छोराको उमेरको के भन्नुभयो हजुरले, मलाई के लाग्छ भने पुस्ताकै भन्नाले यो पुस्तातिर लाने कुरै होइन।
एउटा पुस्ताको छ क्या यहाँ
उमेर बढी भएछ, पार्टीमा लगानी गरिराखेको व्यक्ति छन्, पार्टीले समावेश गर्ने त्यो पार्टीको दोष हो। त्यो नेपाली विद्यार्थी सङ्घ केन्द्रीय समितिको होइन, व्यवस्थापन पार्टीले गर्ने हो नि त।
पार्टीले व्यवस्थापन गर्न सकेन नेताहरूलाई भन्ने कुरा हो।
उमेर पुगेको छ, उसले गरिरहेछ, दुःख गरिरहेछ, नेविसङ्घमा किन घाँडो बनाइदिने? उसले पार्टीमा स्थान दिए हुन्छ नि त। भर्खरका अहिलेका जेनेरेसनलाई दिन पऱ्यो नि। विद्यार्थी हाँक्ने त विद्यार्थीले हो नि त, पार्टीले हाँक्न पाइँदैन कोही पनि। कि विद्यार्थी होइन भन्नु पऱ्यो, होइन नि विद्यार्थीले मात्रै भोट हाल्नुपर्छ, मेरो त्यो चाहना हो। र एउटा मैदानमा उठ्दै गर्दा हामी नेपाल विद्यार्थी सङ्घ भन्दै गर्दाखेरि विद्यार्थी जति भोटर छन् त्यो त विद्यार्थी नै आउँछन्। विद्यार्थीले त को भयो, विद्यार्थीको जस्तो फेस त्यो फेसले पनि देखाउने भयो क्या यहाँनिर त।
कसको फेस विद्यार्थीको जस्तो छ, को विद्यार्थी बिच भिज्या छ, को कसले कुन व्यक्तिले विद्यार्थीको काम गरेछ, तिनीहरूलाई छनौट गर्ने हो विद्यार्थीले त। मलाई लाग्छ पार्टीले जति छन् हाम्रा सिनियर दाजु दिदीहरू हुनुहुन्छ, उहाँहरूले पार्टीले व्यवस्थापन गरोस्। तरुण दल छ, महिला सङ्घ छ, सिङ्गो पार्टी नै छ, पार्टीमा समावेश गरेर जस्तो नेवी सङ्घका पूर्व महामन्त्रीहरू हुनुहुन्छ होइन, उपाध्यक्षहरू हुनुहुन्छ, उहाँ नपाएको स्थान नपाएकोलाई स्थान दिने र अरू जे नयाँ जेनेरेसनलाई दिएर ऊर्जा दिनुपर्छ। नेपाल विद्यार्थी सङ्घ अब परिवर्तनको सङ्घारमा जानुपर्छ। मलाई लाग्छ अब पनि हामीले पुरानो रीतिथितिले चल्दैन, अब धेरै टेक्नोलोजीको जमाना छ अहिले।
हजुर।
टेक्नोलोजी जसले युज गर्न सक्छ, जसले पढेर आएको छ, मलाई लाग्छ अहिले जति प्रत्याशीहरू हुनुहुन्छ उहाँहरूको सर्टिफिकेट चेक गरेर कसले पढाएको छ, कसको राम्रो छ, जसले राम्रो डिग्री हासिल गरेको छ त्यसलाई दिनुपर्छ, त्यसले मात्र शैक्षिक मुद्दाहरू उठाउन सक्छ भन्ने मलाई लाग्छ। जस्तो शैक्षिक नेपाल विद्यार्थी सङ्घ भनेको त शिक्षामा चाहिँ जोडिएको सङ्गठन हो।
हजुर।
पहिला राणाकाल तोड्ने बेलादेखि नै नेपाल विद्यार्थी सङ्घले कुशेश्वर रामेश्वरदेखि लिएर हाम्रो राजन गिरीसम्मकाले नेपाल विद्यार्थी सङ्घमा बसेर शहीद भएका छन्। तिनीहरूको इच्छा पुरा गर्नको लागि पार्टीले जसरी हुन्छ अधिवेशन गराउने र नयाँ नेतृत्व प्रदान गरेर नयाँ नेतृत्वमा ऊर्जावान व्यक्ति आउने, जो पहिल्यै थला टेकिसकेको मान्छेले अब केही गर्न सक्दैन। मलाई लाग्छ जोसँग ऊर्जा छ, जोसँग क्षमता छ, जो विद्यार्थीसँग भिज्न सक्छ, जसले विद्यार्थीको मुद्दालाई उठाउन सक्छ, जसले विद्यार्थीको काम गर्न सक्छ, त्यसलाई चुन्नुपर्छ भन्ने मलाई लाग्छ। विद्यार्थीबिच जाँदै गर्दाखेरि एउटा अनुहार विद्यार्थीको जस्तो हो भने त्यसले भोट हाल्छ, ओ यसलाई भोट दिनुपर्ने छ। अहिलेको विद्यार्थी भनेको नबुझेको विद्यार्थी आउँदैन, नपढेको विद्यार्थी आउँदैन, त्यसले विद्यार्थीलाई नै छान्छ।
हजुर।
त्यस कारणले जसलाई व्यवस्थापन गर्नुपर्ने पार्टीले गरिदियोस्, अरूलाई दोष दिएर पार्टी पन्छिने काम नगरोस्। र अर्को कुरा भोटिङै हुनुपर्छ। मलाई लाग्छ यहाँ पहिला पहिला जस्तो अब पार्टीले मनोनित गरेर पठाउने भनेको छ, अहिले मनोनित गरेको केन्द्रीय कमिटीले 6 महिना तोकेको केन्द्रीय कमिटीले 3 वर्षपछि अधिवेशनको आज उद्घाटन हुँदैछ भनेपछि 6 महिनाको 3 महिना 3 वर्ष लाग्यो भनेपछि फेरि मनोनित गरेर त्यही भाँडो भैलो हुन्छ। विद्यार्थीले चुनेको व्यक्ति आउन पाउँदैन, नेताको खल्तीबाट आउँछ। अस्तिको कमिटी कस्तो आएको थियो भने मैले सबैलाई भन्दिनँ, कति काम गरेर दुःख गरेकै आउनुहुन्थ्यो, कति व्यक्तिहरू विदेशमा थियो, यहाँ पार्टीले मनोनित गरे। त्यस्तो गरेपछि सङ्गठन चल्छ, कसरी गराउँछ अधिवेशन, कसरी बन्छ नीति भन्नुहोस् त। नीति र पद्धति सिकाउने ठाउँको व्यक्तिले उसैले गलत गरेको छ भने त बोल्न नसक्ने। अहिले आमरण अनसन मलाई लाग्छ यस्तै पद्धतिको विरुद्धमा हो। उनीहरूले आफ्नो अधिकार प्रयोग गर्ने ठाउँ पाउँदैन भनेपछि त बोल्नु परेन, के गर्ने त?
हजुर।
पार्टी एउटा लोकतान्त्रिक पार्टीले तानाशाह प्रवृत्ति गर्छ भने त्यसका विरुद्ध अबको विद्यार्थी चाहिँ लाग्छ, त्यसको विरुद्ध लड्छ नै, नलडी सम्भवै छैन। हामी पछाडि पऱ्यौँ भने चाहिँ हामीभन्दा नयाँ जेनेरेसनले ठाउँ नपाउलान् भने हामी नै लड्नेछौँ। त्यस कारणले मैले उम्मेदवारी दिनुको कारण पनि त्यही हो। 2 वर्षभित्र यदि अधिवेशन गराउन सक्दैन भने स्वतः भङ्ग गरेर अर्को उसले पार्टीले एउटा निर्देशन समिति गराएर अधिवेशन गराउनुपर्छ भन्ने मेरो मान्यता पनि हो।
मोतीलालजी, अब तपाईँसँग जान्छु र पार्टीको जुन नेवी सङ्घमा रहेका दोस्रो जाँचमा लाग्छ दोस्रो कार्यकालका अध्यक्ष, आज पार्टीको सभापति, देशको प्रधानमन्त्री भइसक्नुभयो अहिले जुन शेरबहादुर देउवाज्यू, र यो परिस्थितिमा त्यो नेतृत्व उत्पादन गर्ने एउटा सङ्गठन नेपाल विद्यार्थी सङ्घ भनेको र पहिलाका पदाधिकारीहरू गगन थापा, गुरुराज घिमिरे, प्रदीप पौडेल लगायतका अझै जुन केन्द्रीय समितिमा बोलवाला नेताको रूपमा परिचित हुनुहुन्छ र यो परिस्थितिमा यत्रो नेता उत्पादन गर्ने नेपाल विद्यार्थी सङ्घ यो बिचमा जाम भयो र यसको लागि तपाईँहरूले मैले अघि जोड्दै थिएँ र तपाईँहरूको एउटा दबाब जुन प्रस्तुत हुनुपर्ने थियो नेतृत्व सामु, नेतृत्व एउटा प्रजातान्त्रिक पार्टीको जुन यस्तो अस्तव्यस्त नीति देखियो, यसको पछाडिका कारणहरू के रहे र यस्तो जाम भइरहँदाखेरि अब नयाँ आउने नेतृत्वले, नयाँ आउने जुन पुस्ताले के बुझ्ने त नेवी सङ्घलाई भनेर?
नेपाल विद्यार्थी सङ्घको आवधिक अधिवेशन गर्ने हाम्रो प्रयत्न र दबाब पहिलेदेखि थियो र हामीले प्रदीप पौडेल रहेको समितिलाई पनि बारम्बार अधिवेशनमा अगाडि बढ्नका निम्ति हामीले विभिन्न सहयोगहरू गरेर अगाडि बढ्यौँ र त्यो समितिले अधिवेशन गर्न सकेन।
हजुर।
अधिवेशन गर्न नसकिसके पछाडि प्रदीप पौडेलजीले उहाँले के गर्नुभयो, राजीनामा दिनुभयो केन्द्रीय अध्यक्षको पदबाट।
हजुर।
पद खाली भइसके पछाडि अधिवेशन गर्न भनेर रञ्जित कर्णलाई जुन मनोनयन गरियो पार्टीद्वारा र त्यसमा हामी पनि मनोनित भइयो।
हजुर।
तसर्थ के हो भने हामी अधिवेशन सम्पन्न गर्न आएको हो। हामीले आफ्नो काम कार्यभार पुरा गरेर जान्छौँ। हाम्रो कारणले अधिवेशन रोकिए होइन, पार्टीको बेवास्ताका कारणले रोकिएको हो। त्यसले गर्दा के हो भने आज पार्टीले जुन व्यवस्थापन जुन खालले चाहिँ चासोका साथ अगाडि चाहिँ अधिवेशन गर्ने चाहिँ जाँगर देखायो, आज अधिवेशन भव्यतापूर्वक सम्पन्न हुँदैछ। अथक 10 वर्षदेखिको विद्यार्थीको आफ्नो अभूतपूर्व चाहनालाई जुन प्रतिस्पर्धामा लगेर आफूलाई जित अब जय पराजय जे होस् आफूलाई चाहिँ सन्तुष्टिको रूपमा लिन चाहन्छ, आज त्यो हाम्रो इच्छा पुरा गर्दैछौँ भनेदेखि कसको प्रयत्नले भयो भन्दा हाम्रै प्रयत्नले भएको हो। त्यसले गर्दा के हो भने हामी यो चाहन्नौँ कि कसले कहाँ कुन उमेरले कोही कति भयो कहाँ के भयो भन्ने कुरा, उसले राख्ने दृष्टिकोण र उसँग भएको विचार, उसँग भएको सिद्धान्त होइन, उसँग भएको निष्ठा, त्यसले त्यसमा चाहिँ जजमेन्ट गर्ने हो।
हजुर।
कुन व्यक्ति कति उमेरको छ भन्ने कुरा होइन। उमेर त होइन होइन हामी हामी हामी
तर मैले अघि पनि जोडेँ, अब कसरी आधार मान्ने त? 10 वर्षसम्म कुन तहमा बसेर काम गरे ती एउटा विद्यार्थीको एउटा चरण पार गरिसक्यो, अब जाँच्ने लेभलै भइदिएन कि
हामी होइन हामी होइन
होइन, विद्यार्थी नै हुनुपर्छ क्या,
कुन आधारमा जाँच्ने?
हामी हामी चाहन्छौँ के भने विद्यार्थीकै बिचबाट हामीले के भने नेतृत्व छनौट गर्ने र स्कुल कलेजबाट हामीले चाहिँ पढेकै विद्यार्थी लान चाहन्छौँ।
विद्यार्थीको नेतृत्व विद्यार्थीकै हुनुपर्छ।
किन दुई दुई वर्षमा दुई दुई वर्षमा होइन सर्टिफिकेट हेरेको हुन्छ नि कुन विद्यार्थी कहाँ छ भन्ने कुरा होइन।
विद्यार्थी भनेको पढेकै हुन्छ होइन र? चन्द्रजीले पनि त्यही भन्नुहुन्छ, तपाईँ पनि त्यही भन्नुहुन्छ। फेरि के नक्कली विद्यार्थी छन् र तपाईँहरूका प्रतिनिधिमा?
सबै होइन नक्कली विद्यार्थी हुन सक्छन्, यहाँ हली गोठाला पनि ल्याएर पढ्ने
हुनसक्छ, छानबिन चाहिँ
त्यस्तो आए पनि छ।
गुटका नाममा यहाँ भरिन
हुनसक्छ,
नेवी सङ्घले मैले बुझेको छु वर्तमान नेतृत्वले चाहिँ यो क्याम्पस चाहिँ नेवी सङ्घले भनेको आधारमा नक्कली प्रतिनिधि ल्याएको पनि छ भन्ने सुन्नमा आएको छ।
गरिन सक्छ। तर के हो भने वास्तविक विद्यार्थी हुनुपर्छ, कुन युनिभर्सिटी देखेको छ देखेको छैन होइन। यावत कुराहरूलाई चाहिँ हामीले चाहिँ छलफल गर्न सकेनौँ भने यसलाई चाहिँ छानबिनको विषयलाई हामीले के हो भने यो छानबिन समितिमा यो कुरा पुगेको छ।
त्यो त अब भोलि थाहा हुन्छ, सायद नाउले आएपछि थाहा हुन्छ।
किनभने भोलि उम्मेदवारको बिचमा त आउँछ नि त, मिडियाको बिचमा कुरा आउला होइन, कसैले गलत आरोप लाउने कुरा चाहिँ छैन होइन। सत्य तथ्य छ भने यी कुराहरूको बिचमा पनि छानबिन होला, होइन भने प्रतिस्पर्धाको बिचमा के हो भने विद्यार्थी नियमित भएको आवधिक चाहिँ अधिवेशन गऱ्यो भने उमेरको पनि हदबन्द लाउनु पर्दैन।
तपाईँ भन्दै हुनुहुन्थ्यो म
किनभने 30 वर्षको 28 वर्षको उमेर सरहकै अनि अध्यक्षमा नेवी सङ्घको अध्यक्ष पुग्न सक्छ। तसर्थ के हो भने आज 16-17 वर्षमा मान्छे कलेजमा पुगिसकेका हुन्छ
आज त्यति जुन प्रतिनिधि छन् त्यो प्रतिनिधि बिचमा शङ्का गर्ने प्रशस्त आधारहरू रहे तपाईँहरूको भनाइ सुन्दा, त्यसो भए मोतीलालजी हो?
होइन, हुनसक्छ कतिपय रूपमा राजनीतिक सहमतिको आधारमा यो अधिवेशन हुँदैछ। किनभने पार्टी एकीकरण पछाडि प्रजातान्त्रिक पार्टी र नेपाली काङ्ग्रेस बिचको एकीकरण पश्चात यो महाधिवेशन पहिलोपटक हुँदैछ। विद्यार्थीको पार्टीको दुईवटा अधिवेशन पछाडि बल्ल नेवी सङ्घको महाधिवेशन हुँदैछ।
हजुर।
तसर्थ के हो भने राजनीतिक सहमतिको आधारमा कतिपय चिज चाहिँ अधिवेशन गर्ने कुराको निम्ति त्यो हिँडिएको छ। तर मागका लागि माग राख्ने कुरा मात्रै त्यो सुन्दरता पक्ष देखिएला, आन्दोलनका लागि आन्दोलन पनि सुन्दरता पक्ष देखिएला होइन। अनसन बस्ने साथीहरूको लागि मेरो सम्मान छ, किनभने उहाँले राखेका यदि राम्रा मागहरू छन् भने यथोचित रूपमा सक्दा छिटो चाहिँ निर्देशन समितिलाई पुरा गर्नुपर्छ र उहाँहरूको जीवन रक्षाको चाहिँ वातावरण बनाइनुपर्छ, यो हाम्रो पनि माग छ। तर के हो भने अनि भागभण्डाकै आधारमा प्रतिनिधि थपेर आफ्नो गुट बलियो बनाउनका निम्ति त्यसमा म सहमत छैन। तसर्थ के हो भने यो अधिवेशन यो आँगनमा सबै फुलहरू फुलेको देख्न सबैले पाउनुपर्छ। त्यसले गर्दा नेपाली काङ्ग्रेस भनेको सबैको साझा मञ्च हो, नेपाल विद्यार्थी सङ्घ भनेको आम विद्यार्थीहरूको अनि भरोसाको सङ्गठन हो अनि भविष्य पनि हो र जुन आश लाग्दो र भर लाग्दो नेतृत्वको लागि विद्यार्थीहरूले आज खोजिरहेका छन्, त्यसको लागि जुरुमुरा र मेची महाकालीबाट सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरू यहाँ आइरहेका छन्। भोलि र पर्सिको दिनदेखि जो निर्वाचन हुन्छ, निर्वाचनबाट जो योग्य छ, जो इमान्दार छ, जो कर्मठ छ, त्यस्ता चाहिँ विद्यार्थी नेतालाई विद्यार्थीले मतदान गर्नेछन् र त्यो विद्यार्थी नेता हार्ने पनि नेता हुनेछ, जित्ने मात्र नेता हुन्छ भन्ने छैन। तर उसले पाएको मतको पनि सम्मान हुनुपर्छ। आज नेपालमा प्रजातन्त्र भनौँ, लोकतन्त्र भनौँ, आज सुदृढ हुन किन सकेन भने जितेकोले हारलाई पनि सम्मान गर्न नसक्ने अनि हारेकोलाई पनि अनि जितेकोले पनि सँगै मिलाएर लान नसक्नु। आजको नेपालको पार्टीहरूमा पनि सबै पार्टीमा सबै सङ्गठनमा यो देखिएको समस्या हो। यसलाई अन्त्य गर्नु जरुरी छ। किनभने हो विचार समूह हुन्छ, गुट नहुने कुरा होइन, निर्वाचनमा जाने कुरामा गुटहरू हुन्छन्, उपगुटहरू हुन्छन्, तर के भने यसलाई स्वच्छ हुनु पर्यो। हामीले भनिरहेका छौँ मित्रवत प्रतिस्पर्धा गरौँ, साझा प्रतिस्पर्धा गरौँ, मिलेर गरौँ होइन। तर के हो यो भन्ने छैन। हाम्रै सङ्गठनको जो आए पनि के छ, अखिलको आउने होइन, अनुराग सुबीको आउने होइन, यहाँ नेवी सङ्घकै आउने हो। जो आउँदा पनि त यहाँ चाहिँ नयाँ मान्छे आउनु त होइन, ए भएकै आउने हो। तसर्थ के हो भने कसैले कसैका बिचमा शङ्का गर्न आवश्यक छैन। मित्रवत प्रतिस्पर्धा जति धेरै बिचमा भयो उति राम्रो हुन्छ। त्यसले गर्दा के हो भने कसैले शत्रु चाहिँ ठान्नु आवश्यक पनि छैन। हामीले सबैका चाहिँ खुसीका साथ यो अधिवेशन सम्पन्न गरौँ। सबै साथीहरूलाई, महाधिवेशन प्रतिनिधिहरूलाई म हार्दिक आह्वान के गर्न चाहन्छु भने सबैले मिलेर यो अधिवेशन सम्पन्न गरिसके पछाडि म अघि पनि भने निर्वाचन माध्यमबाट नेतृत्व छनौट गर्ने पद्धतिको विकास गऱ्यौँ भने सबैको भविष्य पनि छ र सबैको चाहिँ भविष्य सुनिश्चित हुन्छ र यो वातावरणले सबैलाई नेता पनि बनाउँछ।
यो विषय सुन्देला नसुन्देला निरञ्जनजी, अब यो परिस्थिति के छ भने गुट र उपगुटको राजनीतिमा लागेर जो प्रतिनिधिहरू पनि त्यही रूपमा सिद्धान्त र पार्टीमा र अब सङ्गठनमा जति योगदान, अब पार्टीमा भन्दा पनि सङ्गठनमा जति योगदान पुर्याए अहिलेका उम्मेदवारहरू जो रहनुभएको छ तपाईँहरू, त्यसलाई नहेरिकन गुट उपगुट र पार्टी एकीकरणपछि हुन लागेको जुन तपाईँहरूको विद्यार्थी सङ्गठनको महाधिवेशन छ, यो गर्दाखेरि सिद्धान्तलाई विद्यार्थीको योगदानलाई नहेरेर गुट र उपगुटलाई हेर्लान्, त्यो डर कतिको छ तपाईँहरूमा?
होइन, गुट उपगुट त राजनीतिमा स्वाभाविक हो, हुन्छ नै। हेर्नुहोस्, हिजो हामीले गिरिजा बाबुले त्यत्रो शान्ति प्रक्रियालाई एउटा निकास दिनुभयो, उहाँ राजनेता हुनुभयो, उहाँ हुँदा पनि यो थियो हेर्नुहोस्। त्यसपछि फेरि सुशील दाई तपाईँको सभापति हुनुभयो, उहाँ हुँदा पनि उहाँले जित्दा पनि शेरबहादुर दाईले नै त्यो भागभन्डा उहाँले पनि खोज्नु भयो हेर्नुहोस्। आज शेरबहादुर दाईले फेरि सभापति जित्नुभयो, फेरि रामचन्द्र दाईले चाहिँ मलाई 40% चाहिन्छ भनेर खोज्नु, त्यो पहिला कल्चरै त्यस्तो भएछ क्या पार्टीमा। अब हामीले नेविसम्म त्यस्तो हुँदैन भनेर आश गर्दै गर्दैन म चाहिँ। साथीहरूले गर्नुहुन्छ भने त्यो बेकारै हो हेर्नुहोस्। राजनीतिमा गुट उपगुट भएन भने त्यो काम नै छैन र त्यसलाई चाहिँ हामीले प्रश्रय दिनुहुन्न, हामी त्यो गुटको नेता बन्नुहुन्न। नेविसङ्घ हामीले बुझ्ने मान्छेले चाहिँ त्यो मेरो त्यो सिद्धान्त हो है। त्यसपछि जस्तो अब त्यसमा त हामी म आफूले त्यो गुट नमान्नेला, तर त्यसबाट प्रभावित त म पनि हुन्छु, उहाँहरू पनि हुनुहुन्छ नि त। यो तपाईँको जस्तो सानो मत हाल्ने एउटा साथीले ठुलो अध्यक्षलाई पनि कुन गुटको भनेर सोधिदिनुहुन्छ कि तपाईँ कुन गुटको भनेर मलाई धेरैले सोध्नु भएको छ, तपाईँ चाहिँ कुन गुटको नेता हो दाइ, तपाईँ कुन गुटको हो साथी अथवा भाइ भनेर सोध्नुहुन्छ। भनेपछि गुट उपगुट त कहिले पनि अन्त्य हुन्न राजनीतिमा, सधैँ रहन्छ, तर त्यसलाई अन्त्य गर्नको सबै हामी समाप्तै पार्छौँ भन्ने चाहिँ हुन्न,
गुट उपगुटबाट योग्यलाई भन्दा पनि अयोग्यलाई त्यहाँनिर उठाएर जुन रूपमा एउटा नेतृत्वमा पुर्याइने परिपाटी रहन्छ, योग्य र एउटा दक्ष क्षमतावान विद्यार्थी नेत्री नेताहरू जो प्रतिस्पर्धामा उत्राउनु भएको छ, त्यो गुट र उपगुटका कारण अब भागभन्डा मिलाउँदाखेरि त्यो नपर्ने परिपाटी पनि हुन्छ, जो बलवाला चल्छ उसकै मात्र हुन सक्ने सम्भावना छ कि छैन अहिले नेविसङ्घमा?
त्यो त स्वाभाविक हो। त्यो भएर नै यो विवाद निम्तिको र समय अधिवेशन नभएको हेर्नुहोस्। भने चाहिँ राजनीतिमा धर्म हुन्न भनेर, यो धर्म खोज्न लाग्यो भने त केही पनि हुन्न फेरि होइन।
हजुर,
अब यो धर्मको बिचमा नि हामीले अलिअलि सत्य खोज्ने हो भने, अलिअलि निष्ठा खोज्ने हो भने चाहिँ मलाई लाग्छ नेवी सङ्घका साथीहरू अहिले कोही पनि त्यस्तो नबुझेका नजानेका कोही छैनन्।
तपाईँ अघि भन्दै हुनुहुन्थ्यो मैले नक्कली विद्यार्थीको प्रकरण उठाएँ प्रतिनिधिहरूमा, त्यो छानबिन गर्नुपर्ने प्रकरणहरू हुन सक्छन् अहिले?
मैले सुनेकै पनि हो, म यो ठ्याक्कै यो नाम चाहिँ म पनि भन्दिनँ होइन। मलाई लाग्छ डोल्पाको एउटा कलेज चाहिँ त्यो चाहिँ नेपाल विद्यार्थी सङ्घको स्वीकृतिमा चाहिँ त्यो कलेज बन्यो अरे। कलेज स्वीकृति दिने नेपाल विद्यार्थी सङ्घ होइन, त्रिभुवन युनिभर्सिटी होला, अरू ककल दिने होला, काठमाडौँ पोखरा विश्वविद्यालय ककल दिने होला नि त। तर नेपाल विद्यार्थी सङ्घले हुँदै नभएको क्याम्पसमा चाहिँ राखेर प्रतिनिधि ल्याएको छ भन्ने सुन्नमा आएको छ। र त्यहाँको केही सिनियर नेताहरूले चाहिँ त्यहाँको जिसिओलाई फोन गरेर सोद्धाखेरि त्यहाँ छैन भन्ने कुरो पनि आएको छ। त्यो चाहिँ अब भोलि थाहा हुन्छ हेर्नुहोस् होइन, त्यो त भोलि नै थाहा हुन्छ फर्जी हो कि होइन, त्यस्तो गरे हो कि होइन। यदि त्यो गरेको भने वर्तमान नेवी सङ्घले त्यसको जिम्मा लिनुपर्छ। त्यस्तो हो भने त्यसको विरोध हामी पनि गर्छौँ, म आफै पनि गर्छु। मलाई यो विरोध गरिरहँदा मेरो मत घट्छ भने घटोस्, मलाई मतलब भएन। सत्यको कुरा उठाउने हो, न्यायको कुरा गर्ने हो, सत्य न्यायका लागि नै राजनीति गर्ने हो। त्यो आज मैले त्यो वर्तमान नेवी सङ्घले चाहिँ त्यो गर्यो भनिरहँदा मेरो मत घट्छ भने घटोस्, मैले अघि पनि भने। तर त्यो त्यस्तो नराम्रो कामहरू गरेका छन्। अहिले अधिवेशन गर्ने क्रममा सबै कुरा मिल्छ। नेवी सङ्घमा चाहिँ अब यो जाम छ, जामको कारणले सबैजना आउनु खोजेका छन्, सबै पेलेर लान्छु भनेर लाग्नुहुन्छ भने त्यो चाहिँ गलत हो। त्यस्तो प्रक्रिया गर्नुहुन्छ भने मैले अघि नै भने बरु मलाई घाटा होस्, मलाई बन्नु नै छैन, त त्यसको विरोध चाहिँ म गर्छु।
हजुर चन्दाजी, अब यो परिस्थिति मैले अहिले गुट उपगुटको राजनीतिको प्रसङ्ग जोडेँ, योग्य र क्षमतावान जो अहिले विद्यार्थी नेताहरू हुनुहुन्छ त्यो छायामा पर्ने सम्भावना कतिको छ? अघि एउटा डर र त्रासको कुरा हुन्छ हुँदैन भन्ने, अब मत होला नहोला अथवा त्यत्तिकै छानिएला मनोनित गरिएला भन्ने डर पनि त्यत्तिकै छ तपाईँहरू बिचमा। अब यो अहिलेका फर्जी प्रकरणहरू त्यत्तिकै पनि आउन सक्छन्, यसले पार्न सक्ने परिस्थिति र आजका दिनसम्म गुट उपगुटले नेपाल विद्यार्थी सङ्घलाई पारेको प्रभाव र यसको चपेटा कस्तो रहेको छ?
मैले बुझेअनुसार अब यदि फर्जी छ भने त्यो नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कमिटीले नै जिम्मा लिनुपर्छ। स्वच्छ ढङ्गले र स्वच्छ विद्यार्थी मात्रै आउनु पाउनुपर्छ भन्ने मेरो मान्यता हो। जुन प्रतिनिधि कलेजै नभएको छ भने त कसरी जिल्ला कमिटीले कसरी ल्यायो होला, त्यो त जिल्ला कमिटीलाई नै अब दबाब दिने कुरा हो, जिल्ला कमिटीले बुझ्ने कुरा हो।
हजुर हजुर
र केन्द्रीय कमिटीले मैले बुझेअनुसार अहिले प्रतिनिधिहरू निर्देशन समितिलाई दिएको छ भन्ने, बुझाएको छ भन्ने मैले सुनेको छु। अनि निर्देशन समितिले कुन फर्जी हो कुन नफर्जी हो ती मिलाउला होइन। यदि भागभन्डाको आधारमै राजनीति हुन्छ नि त अरूले यो निर्विकल्प रूपमा आउने व्यक्ति र राजनीतिमा लागेर दुःख गरेको व्यक्ति आउँदैन। हेर्नु, भागभन्डामा हामीले गर्नु नै हुँदैन हो। चुनावको बिचमा स्वाभाविक रूपमा धार हुन्छ, उपधारहरू हुन्छ, गुट उपगुट हुन्छ, त्यो चुनावको लागि मात्रै सीमित गर्नुपर्छ। किनभने एउटै पार्टीभित्र बसिसकेपछि सबै पार्टी सबै व्यक्तिहरू एउटै हुन्, हाम्रै हुन् भन्ने सोच्नुपर्छ। यो मेरो परिवार हो, पार्टीभित्रको यो ठुलो मेरो परिवार हो, यो परिवारभित्र म पनि छु, मेरो दाजुभाइ हुन्, मेरो बुबा आमा दिदीबहिनीहरू हुन् भन्ने सबैले सोच्नुपर्छ। मित्रवत भावनाको रूपले गर्नुपर्छ।
हजुर।
होइन भने त सधैँभरि गुट उपगुट गर्ने, भागभन्डाको राजनीति गर्ने भने त स्वच्छ प्रतिस्पर्धामा आएर जित्ने व्यक्ति कहिले पनि नेता बन्दैन। जुन दुःख गर्छ त्यसले कहिले पाउँदैन, चान्स पाउँदैन। यो हुनै हुँदैन र यो नहोस् म भन्न चाहन्छु। र यसो नगर्ला, अलिकति विश्वास पनि लिन चाहन्छु। र अर्को कुरा, विद्यार्थीहरू जब अब राजधानी भित्रिसकेका छन्, अब शङ्का गर्ने कुनै पनि ठाउँ छैन, अब शङ्का गर्नु नै हुँदैन।
हजुर।
सबै विद्यार्थी यो बर्खाको टाइममा कहाँदेखि पानी बाढी पहिरो केही नभनिकन नेपाल विद्यार्थी सङ्घको यो हाम्रो अहिले भनेको महोत्सव हो, यो 9 वर्षपछि भएको यो महोत्सव हो।
हजुर।
यो महोत्सवमा कहाँ पूर्व मेचीदेखि पश्चिम महाकालका साथीभाइसित मित्रवत व्यवहार गरेर एउटै परिवार बन्न पाउने यो ठुलो सौभाग्यको कुरा हो। यो बेलामा फेरि विद्यार्थीको मन चाउरी पारेर विद्यार्थीको मन धमिलो बनाएर पठायौँ भने यो विद्यार्थीको आँसु लाग्छ मातृ पार्टीलाई, म भन्न चाहन्छु। र पार्टीले कुनै पनि हालतमा जुन निर्देशन कमिटी छ त्यसले यो अनसनकारीको माग पुरा होस् र सम्पूर्ण विद्यार्थीको हक हित र यिनीहरूको अधिकार नखोसिकन राम्रो तरिकाले गरोस् म भन्न चाहन्छु। अब टिका प्रथाको कुरा गर्नुहुन्छ भने अब म यहाँ आएर तपाईँ बस्छु, अब यहाँ चुनाव होस् मै भन्न चाहन्छु र मैले चुनाव लडेर नेतृत्वमा आउँ भनेर मैले चाहिरहेको छु। पार्टीले टिका लगाइदिएन, निच्च दाँत देखाएर त्यही स्थितिमा बस्न पर्ने स्थिति सबै साथीहरूको भाइको त्यही हो। कतिको चाहना अधिवेशन नभए पारे यसो टिका नेताले खल्तियार लगाइदिन्थे कि भन्ने कतिको चाहना होला, तर मेरो चाहना चाहिँ अधिवेशन होस्, म चुनाव हारौँ जितौँ तर मेरो अधिकार मैले प्रयोग गर्न पाऊँ र मलाई विद्यार्थीले भोट हाल्ने अधिकार पाउन् म भन्न चाहन्छु। हार जित त जसको पनि हुन्छ। अमेरिकाका पूर्व राष्ट्रपति कतिपटक हारेर आखिरी एकचोटि मात्रै हुनुभएको थियो नि राष्ट्रपति, त्यस्तो उदाहरणहरू हामीसित जति पनि छन्। त्यस कारणले चुनाव होस् कुनै पनि हालतमा। केन्द्रीय कमिटीको अहिले आयोजक कमिटीकै व्यक्ति यहाँ हुनुहुन्छ, दाइ हुनुहुन्छ, उहाँहरूले गराउन लाग्नु भएको छ, हुँदैछ। अहिले उद्घाटन सायद हामी यहाँ बोल्दै गर्दाखेरि हाम्रो उहाँ उद्घाटन भइसकेको हुनसक्छ। काङ्ग्रेसको पार्टी सभापतिले उद्घाटन गरिसकेपछि अब अधिवेशन भयो, ढुक्क छौँ हामी, अधिवेशन भयो, हामी अब भोट माग्नै जाने हो। विद्यार्थीसित भर्खरै भोट माग्दै थियौँ, फेरि मैदानमा गएर भोट माग्न उत्रिने हो। ढोङ्ग्रो थापिन्छ, ढोङ्ग्रामा भोट विद्यार्थीले हाल्छन्। म अनुरोध गर्छु विद्यार्थीले छानुन् र छानेर राम्रो नेतृत्वलाई दिउन्। अब पनि अधिवेशन गराउन नसक्ने र निराधार व्यक्तिहरू गुट उपगुटमा लाएर गुट उपगुट जन्माउने व्यक्तिहरूलाई नदिन्, म त्यही भन्न चाहन्छु।
अब अहिले मोतीलालजी, तपाईँहरूले गराउँदै हुनुहुन्छ निर्वाचन एउटा केन्द्रीय कार्य समितिको नाताले र यो परिस्थितिमा जुन अहिले त्यस्ता गल्तीहरू फर्जी विद्यार्थी पऱ्यो भने जिम्मेवारी पनि तपाईँहरूले लिनुपर्छ एउटा नाताले। अबको आगामी नेतृत्व कस्तो हुनुपर्ला र जुन यो अन्तिम अन्तिम चरणमा हामी आइरहँदाखेरि ती अहिलेका चुनौतीहरू तपाईँले अब अधिवेशन गराउँदै गर्दा ती चुनौतीहरू कसरी सामना गर्दै हुनुहुन्छ, ती विवादहरूलाई कसरी मिल्दैछन् र मिलाइँदैछ र अहिले अब आगामी नेतृत्व चाहिँ कस्तो हुनुपर्ला भन्ने अपेक्षाको रूपमा हेर्दाखेरि?
आगामी नेतृत्व भनेको अबको भोलिको विद्यार्थी आन्दोलनको भविष्य बदल्ने, दिशा बदल्ने हुनु पर्यो। त्यो बदल्न सक्ने जोसँग छाँट छ, जोसँग आँट छ, जोसँग ज्ञान छ, जोसँग सिप छ, त्यस्तो नेतृत्व आम विद्यार्थीको लागि चाहिएको छ।
हजुर। हजुर।
किनभने अब कलेज बन्द गर्ने, सडक जाम गर्ने नेतृत्व अब चाहिएको छैन। किनभने अब हामी 21औं चाहिँ शताब्दी हो, शताब्दीको नेपालको लोकतान्त्रिक पार्टीको होइन, त्यो हुनु भएन।
तर विद्यार्थीभन्दा नेताप्रति उत्तरदायी भइदिने कि विद्यार्थी नेताहरू चाहिँ?
त्यही भएर त्यसो भएर हामी भन्दैछौँ कि विश्वविद्यालयबाट अलिक के भने पहिला चाहिँ नि नेपालमा एउटा मात्र विश्वविद्यालय थियो, त्रिभुवन विश्वविद्यालय, अहिले बढेर 9वटा विश्वविद्यालय भए। र के भने सबै विश्वविद्यालयको अहिले रूपान्तरण हामीले सङ्घीय संरचनामा आधारित शिक्षामा पनि पुनर्संरचना हुनुपर्छ भनेका छौँ।
हजुर।
त्यसैकोमा आधारित नेतृत्व पनि हामीले के शिक्षासँग सरोकार रहेर नेपालको राजनीतिक आन्दोलन र भोलिको भविष्य युवाहरूको चाहिँ बुझेको हुनुपर्छ। त्यस्तो सिप ज्ञान भएको विद्यार्थी नेतृत्वले यो अधिवेशनले छनौट गर्नेछ। त्यसका लागि हामी अग्रसरमा छौँ। यो अधिवेशन गर्ने निर्वाचनबाटै गर्न हाम्रो दायित्व, हाम्रो कर्तव्य हो। साथीहरूको बिचमा कतिपय शङ्का नहोस्, किनभने कुनै फर्ची केही भएको खण्डमा पनि त्यसमा चाहिँ एउटा निर्वाचन समिति छ, दाबी विरोध गर्नु पाउने अधिकार छ।
हजुर।
त्यसभित्र पनि उहाँले दाबी गर्नुहोला कुन कलेज हुन् कुन कलेज होइनन् भन्ने कुरा पनि। तर के भने जिम्मेवार ढङ्गबाट के भने यो काम गर्ने भनेको प्रत्येक नेवी सङ्घको सदस्यले प्रत्येक सबैको समान हैसियत र अधिकार बराबर हो।
हजुर। हजुर।
किनभने मेरो कमी र बढी भन्ने कुरा हुँदैन। त्यसले गर्दा के भने यो अधिवेशन सम्पन्न गर्नका निम्ति को केन्द्रीय समितिमा छ को बाहिर छ भन्ने कुरा पनि होइन, यो सबैको अधिवेशन हो, सबैले सहभागिता हुनु पाउनुपर्छ। असन्तुष्टहरूको नि यो माग सुनवाई हुनैपर्छ। यो गरेर निर्देशन समिति अहोरात्र खटेको छ।
हजुर।
निर्देशन समितिले सबैका माग सम्बोधन गरेर अगाडि बढेर अनि त्यसपछि यो अधिवेशनलाई अनि विधिवत रूपबाट सम्पन्न गर्ने तयारीमा चाहिँ अगाडि बढेको छ। निर्वाचन समितिले पनि आफ्नो कामलाई व्यवस्थित ढङ्गले अगाडि बढाएको छ र हामीले आयोजकले आज उद्घाटनलाई भव्य रूपले सम्पन्न गरिसके पछाडि भोलिबाट हामीले शैक्षिक दृष्टिकोण, राजनीतिक दृष्टिकोण, साङ्गठनिक संरचना र भोलिको विद्यार्थी राजनीतिको भविष्य सबै विषयमा छलफलमा प्रतिनिधिहरूबीचबाट हामीले नीति र कार्यक्रम पारित गर्नेछौँ र यो 11औं राष्ट्रिय महाधिवेशनले पारित गरेको दृष्टिकोणसँगै अब सम्पूर्ण विश्वविद्यालयहरू, विद्यालय शिक्षा, माध्यमिक शिक्षा, उच्च शिक्षामा र प्रादेशिक शिक्षामा पनि हामीले यसको सबै विद्यार्थीको समान हक पहुँचको आधारमा अनि अध्ययन गर्न पाउनुपर्छ भन्ने जुन अधिकारलाई स्थापित गरेर यो अधिवेशन हामीले सम्पन्न गर्न गइरहेका छौँ।
हजुर,
तथापि यो अधिवेशन परिवर्तनको एउटा इतिहासमा कोसे ढुङ्गा साबित हुनेछ र आम विद्यार्थीहरूले यसलाई विभिन्न ढङ्गबाट चाहिँ यसलाई मूल्याङ्कन गरेका छन्। आज सम्पूर्ण विदेशमा बस्ने विद्यार्थीहरूले पनि आज नेपाल विद्यार्थी सङ्घको अधिवेशनको जगले के निर्णय गर्छ भनेर सबैलाई चासोको चिन्ताको विषय छ। त्यसले गर्दा हामीले चाहिँ सकारात्मक ढङ्गबाट यसलाई चाहिँ हामीले व्यवस्थित ढङ्गले यो अधिवेशन सम्पन्न गर्ने दिशामा हामी अगाडि बढेका छौँ र सम्पन्न पनि गर्नेछौँ।
हुन्छ। निरञ्जनजी, अब मैले अघि जोड्दै थिएँ, एउटा विद्यार्थी नेता भइसके पछाडि विद्यार्थीहरू आफ्ना प्रतिनिधिहरू जो छन् र आम विद्यार्थीहरू हुन्छन्, प्रतिनिधि नभएका अरू विद्यार्थीहरू पनि, तिनीहरूप्रति उत्तरदायी हुनुपर्ने विद्यार्थी नेताहरू भोलि सांसदमा मनोनित भइएला, भोलि केन्द्रीय कमिटीमा जान पाइएला भनेर नेताहरूको बढी चाप्लुसी र जुन पछि पछि लाग्ने पछि लग्गुको संज्ञाको रूपमा म दिन्छु, अरू साथीहरूले पनि दिन्छन्, त्यो परिपाटी देखियो जुनसुकै विद्यार्थी सङ्गठनहरूमा, युवा सङ्गठनहरूमा त्यस्तो देखिन्छ। नेपाल विद्यार्थी सङ्घ यसबाट कति ग्रसित छ र आगामी नेतृत्व कस्तो हुनुपर्ला?
होइन, दुर्भाग्यवश हाम्रो पार्टी फुटिसके पश्चात यही पिछलग्नु भएर नै 8-10 वर्षको अधिवेशन भएन, नेतृत्व आएन, त्यही भएर नै हो।
हजुर।
र यो अलिअलि नेतृत्वको पिछा लाग्ने त्यो स्वभाव सबै दलमा छ। म काङ्ग्रेसमा मात्रै भन्दिनँ, सबै पार्टीको सबै भारी सङ्गठनमा छ र हाम्रो भारी सङ्गठन नेवी सङ्घ मात्रै होइन, महिला सङ्घ, दलित सङ्घ, शिक्षक सङ्घ सबैमा छ।
हजुर। हजुर।
अब यसलाई चाहिँ हामीले कम गर्नको निमित्त सबै कुरा हामीले आफ्नो नेतृत्वमा मात्रै भर पर्न पनि हुन्न। जस्तो मैले विद्यार्थीलाई मैले आफूले गर्न सक्ने कुरा के हो त, मैले के गर्न सक्छु, त्यो मेरो दायित्व हो नि। म आफू नेतृत्व लिइसक्छु अथवा म नेतृत्वमा आउँछु भनिसकेपछि त मैले त्यो नेतृत्व लिनको निमित्त आफू पनि तयार हुनु पर्यो। मैले विद्यार्थीलाई विद्यार्थीको आवाजलाई मैले कसरी लाने भन्ने कुरा मेरो कुरा हो।
हजुर।
मैले त्यो आवाज पनि मैले केही दिन नसक्ने अनि म सधैँ नेतृत्वमा भर परिरहने हो भने त्यो पछि लाग्नु नै भन्छ, त्यसलाई पछि लाग्नु नै भन्दा अरूले केही गर्न सक्दैन।
अब यो नेविसङ्घको नेतृत्व के कस्तो खालको आउला र अहिलेका जो जुन प्रतिस्पर्धी हुनुहुन्छ उहाँहरू मध्येबाट आउने नै हो, त्यसको आश गर्न सक्ने ठाउँहरू के छन् अहिलेका जुन सुधारका पक्षमा, सुधारको लागि अहिलेको?
अहिले अझै पनि अब अहिले महाधिवेशन अहिले उद्घाटन भइरहेछ, अहिले फेरि भोलि फेरि कस्तो हामीले सुनेको चाहिँ रियालिटी तपाईँलाई भन्दै गर्दाखेरि अब अहिले अधिवेशन उद्घाटन हुन्छ भोलिबाट नहुन सक्छ भन्ने कुराहरू आइरहेछ। यो पनि यो भनेको उत्तरदायित्व हुने कि के भन्ने त्यसलाई, जस्तो प्रत्येक जिल्ला जिल्लाबाट साथीहरू आइरहनु भएको छ काठमाडौँमा।
हजुर।
म महाधिवेशनमा आफ्नो मत चाहिँ सदुपयोग गर्छु, म मत हाल्छु, मेरो नेतृत्व म आफै चुन्छु भनेर आइरहनु भएको छ। उहाँहरूलाई चाहिँ त्यो त्यस्तो यदि त्यस्तो भयो भने त्यो निराशा जान्छ। जसरी नेपाल विद्यार्थी सङ्घले इस्युका कुराहरूमा हिजोको दिनमा जसरी लड्यो, फेरि अब त्यो हुन सकेन भने विद्यार्थी साथीहरू निराशा चाहिँ छाउँछ नै। त्यो छाउनबाट बचाउनको, निराशाबाट, चरम निराशालाई कम गर्नको निमित्त सबै साथीहरू एक हुनुपर्छ अधिवेशनको क्रममा चाहिँ। अनि फेरि मलाई मत हाले चाहिँ मलाई मत हाले मात्रै त्यो राम्रो, न त अरूलाई चाहिँ हाल्यो भने त्यो नराम्रो भन्ने कुरा पनि मैले पनि राख्नुहुन्न, साथीहरूले पनि राख्नुहुन्न। यो चुनावको बेला मत विभाजन त स्वाभाविक हुन्छ नै, मन चाहिँ विभाजन हुनु भएन, त्यही अनुसार चाहिँ लाग्नुपर्छ।
सन्दाजी, त्यही प्रश्न तपाईँलाई पनि, अहिलेको जुन विद्यार्थी नेत्री नेताहरू आफ्ना प्रतिनिधिभन्दा नेताहरूप्रति बढी उत्तरदायी रहिदिने र जुन पछि लाग्ने एउटा चाहिँ चाप्लुसी प्रवृत्ति हुन्छ नि, त्यसले गर्दाखेरि विद्यार्थी आन्दोलन अगाडि बढ्न सकेन। सडकमा जुन पछिल्लो समय विद्यार्थी आन्दोलन पनि त्यही भएर तदारुकताका साथ जुन चुस्त दुरुस्त रूपमा अगाडि बढ्नुपर्ने थियो त्यो भएको देखिँदैन यो पछिल्लो केही समयमा, र यो परिस्थिति त्यही कारणले पो हो कि?
यो मलाई कस्तो लाग्छ भने मै खाउँ मै लाउँ सुख सवाल मोज मस्ती मै गरौँ भन्ने एउटा भूपी शेरचनको उ थियो, हो त्यो अनुसार कसैले पनि गर्नु भएन कि नेताले पनि मेरो पिछालग्गु बनाएर यसलाई मैले मेरो पछाडि लाग्ने गराउँछ र नेताहरूको त सोच पनि परिवर्तन हुनु पर्यो। हामी नेपाल विद्यार्थी सङ्घ परिवर्तनको सङ्घारमा छौँ।
हजुर।
अहिलेको नेपाल विद्यार्थी सङ्घको 11औँ महाधिवेशनले नयाँ नेतृत्व चुन्छ र नयाँ नेतृत्वले विद्यार्थीको शैक्षिक मुद्दाहरूलाई अगाडि बढाउँछ र नेतामुखी अब नेपाल विद्यार्थी सङ्घ हुनु हुँदैन र त्यो भयो भने नेपाली काङ्ग्रेस पार्टीलाई नै घाटाको पक्ष हो। मलाई लाग्छ यो मेरो नेता हो, यसलाई मैले बनाउँछु भन्ने तरिकाको पार्टीको सोच, नेताहरूको सोच नहोस् र विद्यार्थीले विद्यार्थीको हक हितका कुराहरू उठाउन पाउन्। अहिले शिक्षा नीति फरक हुनुपर्छ। मलाई अब त मैले के भन्छु भने गुणस्तरीय शिक्षा लागू हुनुपर्छ र प्रयोगात्मक शिक्षा लागू हुनुपर्छ। अहिले टेक्नोलोजीको जमाना छ, हामीले घर बसी बसी विदेशहरूको कुनै पनि कम्पनीमा जब अफर गर्दैछौँ, के गर्छौँ, घर बसी बसी इन्टरनेटबाट हुन्छ। तर हाम्रो विद्यार्थीहरू सर्टिफिकेट छ हातमा, डिग्री पास गरेर चाहिँ केही पनि पाउँदैन। कतिपय हाम्रा विद्यार्थी साथीहरू यो महाधिवेशन पनि भएन, राजनीतिमा लाग्यो निरन्तर, खल्तीको पैसा सिद्धियो, बाउ नाङ्गियो, अनि विदेशको कति मलेसिया र यी खाडी मुलुकहरूमा मलेसिया, कतार, दुबईमा चाहिँ भाँडा माझ्ने, त्यहाँ टोयलेट सफा गरेर बसेका छन् हाम्रा विद्यार्थी साथीहरू। त्यो नहोस्। यो नेपाल विद्यार्थी सङ्घको अब आउने नेतृत्वले चाहिँ रोजगारीमूलक शिक्षा लागू नीति ल्याइदियोस्।
हजुर।
किनभने इलाममा हाम्रो चिया खेती हुँदैछ, ओखर कहाँ ओखर खेती हुन्छ, उता जुम्ला हुम्ला जुम्लातिर जाउँ भने स्याउ खेती हुन्छ। त्यही खालको प्रयोगात्मक शिक्षा हामीले लागू गऱ्यौँ भने त्यो कुनै पनि व्यक्ति विदेशी पनि जानु पर्दैन।
आगामी नेतृत्वमा त्यो क्षमता रहन सक्छ अब आउने नेतृत्वमा?
विद्यार्थीले त्यही अनुसारको व्यक्ति चुनोस्, त्यही अनुसारको विद्यार्थी नेता चुनोस् म भन्न चाहन्छु। र त्यसै नै त्यस्तो होस्। यदि म मेरै कष्टमा भन्यो भने म कुनै पनि हालतमा म लड्न छोड्दिनँ। राजा ज्ञानेन्द्रलाई त विद्यार्थी आन्दोलनले ढलाउन सक्यो भने यो अरूको पार्टीलाई गराउन सके, शैक्षिक नीति लागू गर्न सकिन्न भन्ने मेरो कति पनि छैन। हामी लड्यौँ भने पद्धतिका विरुद्ध लड्दा, नीतिका विरुद्ध लड्दाखेरि कुनै केही हुन विद्यार्थीले साथ दिन्छन्। विद्यार्थी भयो भने त अहिलेका युवा एक भयो भने त जे पनि गर्न सकिन्छ, नसकिने कुरा केही पनि छैन।
अब तपाईँहरू निर्वाचनमा जाँदै हुनुहुन्छ, यत्रो 9 वर्ष पछाडि निर्वाचन हुँदैछ, तपाईँहरू सबैलाई बधाई र शुभकामना दिँदै तपाईँहरूको आफ्नो जुन यस्तो दौडधुपको समय, यस्तो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
धन्यवाद यहाँलाई पनि र माउन्टेन टेलिभिजन परिवारलाई हाम्रो तर्फबाट पनि धन्यवाद छ।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ। वर्षौँपछि महाधिवेशनमा जाँदैछ नेपाल विद्यार्थी सङ्घ। आज उद्घाटन सत्र र त्यसै गरी भोलिबाट बन्द सत्र सुरु हुँदै गर्दा पहिलो चरणमा नीलकण्ठ रिजाल, शुभराम बस्नेत र आनन्दराज त्रिपाठी तीनजना अध्यक्षका प्रत्याशी, उहाँहरूसँग कुराकानी गऱ्यौँ र करिब 16जना अध्यक्षका प्रत्याशीमध्ये उहाँहरू हुनुहुन्छ र तीनजना मात्रै होइन। त्यसै गरी दोस्रो चरणमा हामीले चन्दा अधिकारी उपाध्यक्षका प्रत्याशी, मोतीलाल भण्डारी महामन्त्रीका प्रत्याशी र अर्का महामन्त्रीका प्रत्याशी निरञ्जन थापासँग कुराकानी गऱ्यौँ र महाधिवेशन हुँदै गर्दाको यो क्षणमा उहाँहरूले जुन आफ्नो मत अभिमत यहाँबाट व्यक्त गर्नुभयो, यो परिस्थितिमा प्रतिनिधिहरू, विद्यार्थी साथीहरूले पनि त्यो बुझेर आफू अनुकूलको र आफ्नो विचार अनुकूलको र जुन एउटा नेतृत्व साँच्ची नै नेपाल विद्यार्थी सङ्घलाई डोर्याउन सक्ने नेतृत्व चयन गर्नुहुनेछ र त्यो अवसर पनि मिल्नेछ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ। र महाधिवेशन सुरु हुँदै गर्दाको यो क्षणमा अझै पनि डर र त्रास भन्ने हुँदैछ, कतै टिके प्रथा निर्वाचन हुने नहुने पो हो कि, अहिले आमरण अनसनमा त्यत्तिकै छ, विद्यार्थीहरूको 11 जिल्ला टुङ्गिएका छैनन्, यावत विषयहरू छन्। यो परिस्थितिलाई नेतृत्वले पनि मिलाउनेछ र यो परिस्थितिहरू मिल्दै जानेछन्, विद्यार्थीहरूको पनि यसमा भूमिका रहनेछ भन्ने आशासहित नेपाल विद्यार्थी सङ्घको जुन 11औं महाधिवेशनलाई बधाई तथा शुभकामना व्यक्त गर्दै आजको सन्दर्भबाट म कार्यक्रम प्रस्तोता दीपक धिताल पनि बिदा हुन्छु। नमस्कार।
वर्षौंपछि महाधिवेशनमा नेपाल विद्यार्थी संघ नेतृत्वका लागि गुट उपगुटका दर्जन उम्मेद्वार। कस्तो हुनुपर्ला आगामी नेतृत्व? आजको सन्दर्भ।